येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं, नमामि विघ्नेश्वरपादपङ्कजं। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट। केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मयवपुर्धृतशङ्खचक्र, हरि हिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। वसुदेवसुतं देवं कंसचाणुरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरेर्नामैव नामैव नामैव मम जीवनं, कलौ नास्तेव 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 गतिरन्यथा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लम्बोदर उमापुत्र गजवक्र गजानन विनायक विघ्नराज वक्रतुण्ड नमो नमः। विनायक विघ्नराज वक्रतुण्ड नमो नमः। आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर मतङ्ग रविमार्तण्ड हरिदास प्रणाम च।
तङ्गरविमार्तण्ड हरिदास प्रणाम छ। महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे बगलाम्बिका चण्डी कात्यायनी नमोस्तुते। बगलाम्बिका चण्डी कात्यायनी नमोस्तुते। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर। दुर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। दुर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम गोपाल जगदाधार केशव द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। श्वेतां देवदेवेश नारायण जगत्पते त्वदीयनावधानेन नारायण शुभा कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगत् गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगत् गुरुम्। ब्रह्मा रुद्र कुमारौ हरिवरुणयम वन्निरेन्द्र कुबेर चन्द्रादित्य बुधदियुगनगा वायुरुर्वे भुजङ्गा सिद्धानन्द्यस्विनौ श्रीर्दितिरदितिसुता मातरसन्धिकाद्या वेदास्तीर्थानि यज्ञा गुणवसुमुनय पान्तु नित्यं ग्रहास। वेदा सर्वाणि यत्र गुणवसुमुनय पान्तु नित्यं ग्रहास। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। वेद पुराणका गाथा सुनेर भव तर्दछ। वेद पुराणका गाथा सुनेर भव तर्दछ। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। जीवन मुक्त भई जान्छौँ पर्दैन फेरि जन्मन। जीवन मुक्त भई जान्छौँ पर्दैन फेरि जन्मन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। फुलको सुवास फुलको जस्तो संसारभर फैलियोस्। वासना फुलको जस्तो संसारैभरि फैलियोस्। महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै। खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। संसारमा भएका ती सुख भोगेर त्यसतरी। संसारमा भएका ती सुख भोगेर त्यसतरी। नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। द्वारकाधीश हे कृष्ण भक्तका भक्त वत्सल।
जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ, हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ, वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर, हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे। राधा कृष्ण भगवानको जय। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै, जगत जननी भगवती माताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै, वेदव्यासजी महाराज 88,000 ऋषि महर्षिहरू सदग्रन्थहरूमा नमन गर्दै, पिता माताका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै, आदरणीय गुरुजीका चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै, मुमुक्षु श्रोतृवृन्दहरूमा प्रातःकालीय अभिवादन गर्दै आजको एकादशीको पावन अवसरमा यहाँहरू समक्ष पुरुषोत्तम महिनाको 28औं अध्यायको कथा र एकादशी परमा एकादशीको कथा वाचन गर्ने उद्देश्यले यहाँहरू सम्मुख भएको छु। सानो आवाजमा अनि सानो पर्दामा यो अनुहार पुस्तिकाको आँखी झ्यालबाट छिर्दै हजुरहरूको मन मस्तिष्कमा यो कथा वाचन गर्न र सुनाउने अभिव्यक्ति गर्ने हेतुले उपस्थित भएको छु। पुनः फेरि पनि मेरो अभिवादनलाई स्वीकार गर्नुहोला। कुनै कमी कमजोरीहरू भए, कुनै असजिलो भयो र कुनै खल्लो लागेछ भने एउटा सानो बालकले गरेको गल्ती हो भनेर क्षमा गर्नुहुन्छ भन्ने अभिलाषा लिँदै म एकादशी महात्म्यको कथा प्रवेश गर्न अनुमति चाहन्छु। ओम श्री परमात्मने नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयनावधानेन नारायण स्वकथा। युधिष्ठिरोवाच बलिं रुचस्य मासस्य कृष्णका कथ्यते विभो किं नाम कोविदस्तस्य कथयस्य जगत्पतेः। कथा प्रसङ्ग जति बेर पनि जहाँ पनि सुतजीले शौनकादि मुनिहरूलाई 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाउनु भएको कथा प्रसङ्ग हुन्छ। सुतजीले आफै सुनाउनुहुन्न, भगवान कृष्णलाई युधिष्ठिर महाराजले सोध्नु भएको थियो, त्यही कथा प्रसङ्ग म हजुरहरूलाई सुनाउँछु भनेर 88,000 ऋषिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। एक दिनको समय हो ऋषिहरू हो, एक दिनको समय युधिष्ठिर महाराजले भगवान कृष्णलाई सोध्नुभयो, यो पुरुषोत्तम महिनाको कृष्ण पक्षको एकादशीको के नाम हुन्छ, के कस्ता विधिहरू छन्, हे जगतका मालिक, हे जगतपति, हे कृष्ण भगवान, त्यो मलाई म माध्यमबाट संसारले जानुन्, संसारले गरून्, संसारले सुख प्राप्त गरून्, मलाई भन्ने कृपा गरिदिनुहोस् भनेर सोध्नुभयो युधिष्ठिरले। हे ऋषि सरहरू, त्यही कथा तपाईँहरूलाई सुनाउँछु। के भन्नुभएको रहेछ कृष्णले, उत्तर के दिनुभयो त, त्यो कृष्णको उत्तर तपाईँहरूलाई सुनाउँछु सुतजी भन्दै हुनुहुन्छ। श्री कृष्ण उवाच परमेति समाख्याता पवित्र पापहारिका मुक्ति भुक्ति मुक्ति प्रदान नृणाम भागदा च युधिष्ठिरः। परमा नाम गरिएकी पवित्र पाप हरण गर्ने एकादशी छिन्। यो मुक्ति र भुक्ति दुइटै दिन्छन् यी एकादशीले। हे युधिष्ठिर महाराज, भुक्ति दिने भनेको यो संसारमा भोग गर्ने साधनहरू प्रदान गरिदिने, मुक्ति दिने भनेको यो संसारमा फेरि कसैको योनिबाट जन्मेर आउनु नपर्ने, यस्तो खालको एकादशी छिन्, परमा नामकी एकादशी हुन्। पूर्वोक्त विधिना कार्य शुक्लाया सदृश्य नभई, अरू एकादशी जस्तै अथवा यो पुरुषोत्तम महिनाको शुक्ल पक्षको एकादशी जसै गरी पूजा गर्नुपर्छ भगवानलाई, बिहान उठेर नित्य नित्य कर्महरू गरेर दत्तुनहरू लगाएर पवित्र सूची गरेर यसरी भगवानको पूजा गर्नुपर्दछ। परमा भक्त्या नाम्ना वै नाम्ना देवम नरोत्तमम, नरोत्तम भगवान नाम गरिएका भगवान हुनुहुन्छ, उहाँ भगवानलाई पूजा गर्नुपर्दछ। यस विषयमा एउटा पुरानो इतिहास छ, त्यही सुनाउँछु। अत्र ते कथयिष्यामि कथामेतां मनोरमां काम्पिल्य नगरे जाता मुनिमानामग्रत श्रुताम्। अब एउटा पुरानो इतिहास छ, हे महाराज युधिष्ठिर महाराज भनेर कृष्णलाई सुनाउँदै हुनुहुन्छ। एउटा काम्पिल्य नाम गरेको एउटा पवित्र ठाउँमा एकदम त्यहाँ नाम गरेको जमिन थियो अथवा नगर थियो, त्यहाँ चाहिँ मनोहर बस्ती पनि थियो। त्यहाँ त्यस पछाडि त्यहाँ चाहिँ मुनिम नामक व्रतश्रुतम, त्यहाँ कोही मुनि बस्दथे। आसित द्विजवर कश्चित सुमेधा नाम धार्मिक, सुमेधा नाम गरेका एउटा ब्राह्मण चाहिँ अत्यन्त पवित्र कर्म गर्ने ब्राह्मण पनि त्यहाँ बस्दा रहेछन्। त्यस्तो यो पहिले भक्तिपूर्वक नरोत्तम भगवानको पूजा गर्नुपर्दछ। एक मनोहर कथा छ, पहिलेको पुरानो इतिहासको कथा भन्दै कृष्णजी युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ। काम्पिल्य नाम गरेको नगरमा मुनिसँग सुनेको जुन कथा छ त्यही कथा तपाईँलाई सुनाउँछु। त्यो कथा के छ भन्दाखेरि एकजना पवित्र कर्म गर्ने खालका द्विजवर थिए, सुमेधा नाम गरेका। तस्य पत्नी पवित्राख्या पतिव्रत परायणः, तिनकी पत्नी पनि पवित्र नाम गरेकी, एकदम पति भक्तिमा युक्त भएकी, सपनामा पनि अरूलाई नदेख्ने आफ्नै पतिलाई भजन गर्ने यस्ती थिइन्। कर्मणा केनचित् विप्रो धनधान्य विवर्जित न क्वापि लभते भिक्षां याचन्नपि नरा बहुन्। अब दैव योगको कुरा हो, गर्दै गर्दै कहिलेकाहीँ घाम लागेका बेला बादलले छेके जस्तै राम्रै गरी बसेका थिए। एक दिनको कुरा हो, दुर्भाग्यले तिनको धन सम्पत्ति सबै नाश भयो। ती सुमेधा नाम गरेका ती सुमेधा नाम गरेका ती ब्राह्मणको धन सम्पत्ति सकियो। पत्नीव्रता थिए, पतिव्रता नारी थिइन्। अब कतै भिक्षा माग्न जान्छन्, भिक्षा पनि धेरै मान्छेले दिँदैनन्, छिची र दूर दूर गर्छन्। न भोज्यम लभते तादृङ न वस्त्र नैव मण्डनम। ती ब्राह्मणलाई, धनरहित भएका ब्राह्मणलाई मनुष्यहरूले माग्दा भिक्षा पनि दिँदैनथे, भोजन वस्त्र अनि बस्ने ठाउँ पनि दिँदैनथे, खान पनि दिँदैनथे, लगाउने कपडाहरू पनि दिँदैनथे, बस्ने ठाउँ पनि दिँदैनथे। रूप यौवन माधुर्य नरो शुश्रूषते पतिम। अब रूप यौवनले युक्त भएकी सती नामकी पत्नी थिइन्, उनले चाहिँ सधैँभरि तिनलाई त्यस्तै अरूले जे जे गरे पनि आफ्नो सेवा गरिराखिन्। अतिथिं भोजयित्वा तु स्वयं सा क्षुधिता गृहे, अतिथिहरूलाई भोजन गराएर जे जस्तो हुन्थ्यो। अब पहिले विशाल नेत्र त्यो अतिथिको सत्कार गर्दथिन् अनि स्वयं क्षुधित रहने गर्दथिन्, अथवा आफू चाहिँ नखाइकन आफूलाई बनाएको खानेकुरा अतिथिहरूलाई दान गर्दथिन्, आफू चाहिँ भोकै बस्दथिन्। क्षुधिता गृहे, आफू चाहिँ भोकै भएर घरमा बसिराख्थिन्। तिष्ठत्येव विशालाक्षी यमलान मुख पङ्कजः, अत्यन्त मलिन भएर बस्थिन् बिचरा। अब दुब्ली पनि हुँदै गइन्, खानेकुरा केही पनि थिएन। आफ्ना पत्नीलाई आफ्नो शरीर दुब्लो हुँदै गएको, घरमा त्यो अन्न नभएको, त्यही पनि आफूलाई तिरस्कार नगरेको आफ्ना पतिले तिनलाई देखे अरे। विलोक्य विलोक्य भार्यां सतीं कर्षतिं सकले वरम विचार्य ब्राह्मणाश्चिते भार्याया प्रेम बन्धनम। यस्तो म जस्तो न भिक्षा दिन्छन् कसैले, न राम्रो लाउन पाएको छु, न राम्रो खान पाएको छु, यस्तो मलाई पनि यति भक्तिले युक्त भएर मेरी पत्नीले यस्तो दुब्लो पातलो धुत्रे झाम्रेलाई पनि सेवा गरेकी छिन् भनेर एक दिन विचार गर्न लागे। आफ्ना प्रेम बन्धनले बाँधेकी यस्ती आफ्नी पत्नीलाई देखेर भन्न लागे, श्रेष्ठ मनुष्यहरूसँग माग्दछु परन्तु मलाई धन पनि मिल्दैन। अब तिमी नै भन मैले के गर्नुपर्दछ। निन्दन भाग्यम सकम विप्र प्रोचे वाक्यम व्ययम बदाम। आफ्नो भाग्यलाई निन्दा गर्दै मेरो कर्म मेरो भाग्य नै धिक्कार छ, भाग्यमा नभएपछि के हुन्छ र भनेर कान्ते करोमि किम कार्यम न मया लभ्यते धनम। मैले धन प्राप्त गर्ने, अहिलेसम्म धन प्राप्त गर्ने उपाय मैले केही पनि थाहा पाइनँ। हे पत्नी तिमी नै भनिदेऊ अब मैले कसरी धन सम्पत्ति जम्मा गर्ने र तिमीलाई अलिकति राम्ररी खाना लाउन दिन सक्छु होला, मैले पनि राम्ररी खाना लाउन पाउँछु होला। याचयामि नरान भव्यान यच्छन्ति च न मे धनम। मैले धन माग्दा कसैले दिँदैनन्, कहाँ जाउँ, के गरौँ, कसरी कसरी अब तिमीलाई र मलाई बचाउने काम गरौँ। किम करोमि को गच्छामि त्वं मे कथयस्व भने, मैले के गरौँ हे पत्नी, मैले सोध्ने ठाउँ पनि पाइनँ, मैले भन्ने ठाउँ पनि पाइनँ, बाहिरका मान्छेहरू छिछि र दूर दूर गर्छन्, अब तिमी नै भन के गरौँ। बिना धनेन शुश्रोणी गृह कार्यम न सिद्ध्यति। धन नभइकन घरका कुनै पनि कर्मकाण्ड एउटा कुचो चलाउन पनि सकिँदैन। हे हे शोभने, हे पत्नी, देह्याज्ञां परदेशाय गच्छामि धनलब्धये। तिमीले परदेश गएर धन कमाएर ल्याऊ भन्छौ भने म परदेश गएर धन कमाएर ल्याउन सक्छु। देह आज्ञाम, तिमीले भन, तिमी परदेश जाऊ धन कमाएर ल्याऊ भन, म जान सक्छु। तस्मिन् देशे च यद्भव्यं भाग्यं तत्रैव लभ्यते। त्यो देशमा चाहिँ उद्यम नगरिकन कार्यहरूको सिद्ध हुँदैन। मलाई विदेश जाने आज्ञा देऊ, अनि जो भाग्यमा हुनेछ मिल्नेछ। उद्यम नगरिकन त हुँदैन। उद्यमेन बिना सिद्धि कर्मणाम नोपलभ्यते। परिश्रम नगरी उद्यम नगरी त खान पाइँदैन। हे पत्नी, के गर्नु? तोरीमा तिलमा छ तेल, तर त्यो आफै कहाँ झर्छ र? पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र? यस्तो पनि लेखिएको छ। कर्म नगरिकन हुँदै हुँदैन, केही प्राप्त हुँदैन। हेर पत्नी, तिमीले विदेश जाने आज्ञा दियौ भने जान्छु। तस्मात् बुधा प्रशंसन्ति सर्वदैव शुभोद्यमत। विद्वानहरूले पनि भनेका छन्। पतिको यस्तो वचन सुनेर ती सुनैना आँखाभरि आँसु भरिन्। श्रुत्वा कान्तस्य वचनम साश्रु नेत्र विचक्षणा। आँखाभरि आँसु पारिन्, गहभरि आँसु पारिन्, अँध्यारो अनुहार लगाइन्। अनि प्रोवाच प्राञ्जलिर्भूत्वा विनया नत कन्दरा। हात जोडेर आफ्ना पतिलाई भन्न लागिन्, हात जोडेर नतमस्तक भएर आँखाभरि आँसु पारेर भन्न सकिन्। ततो नास्ति सुविज्ञाता त्वया ज्ञप्ता ब्रवीम्यहं हितैषिणीं नरा ब्रूयु शश्वदापदगताति। अब तपाईलाई म एउटा कुरा भन्दछु, तपाईले मलाई सोध्नुभयो त्यसैले मैले भन्दछु, नभए अहिलेसम्म तपाईलाई उछिनेर मैले कुनै पनि कुरा गरेकै थिइनँ। तपाईले बोलिराखेका बेलामा कुरा काटेकी पनि थिइनँ। आज चाहिँ तपाईले मलाई सोध्नुभयो त्यसैले तपाईलाई म हितका कुरा केही भन्छु, मेरा कुरा पनि लिनुहोला। तपाईभन्दा सुविज्ञ अर्थात् अधिक विद्वान म जान्ने पनि होइन, आफै भन्छन्। के भन्छन् भन्दा म हजुर जस्तो जान्ने पनि होइन। ततो नास्ति सुविज्ञाता, म हजुर जस्तो एकदम विचारशीलता जान्ने, थुप्रो एकदम जान्ने खालकी पनि होइन। त्वया ज्ञप्ता ब्रवीम्यहं, हजुरको आज्ञा पाएर बोल्दैछु। हे पति, हितैषी नरा ब्रूयु शश्वदा पदगतावती। अब के भन्छन् भन्दा भलाइको इच्छा गर्नाले मनुष्यहरू आपत्तिबाट छुटेर मुक्ति हुन्छन् भन्दछन्। आपत्ति रहेर पनि सर्वदा भन्दछन् कि पृथ्वी मण्डलमा जहाँ कहीँ पनि जे जस्तो गर्दछन् त्यो सबै कुरा जे जस्तो मिल्दछ पूर्वजन्ममा आएको भनेर भन्दछन्। हितैषिणी नरा ब्रूयु शश्वदा पदगता अति, जुन अत्यन्त कठिन दुःखहरू कष्टहरू आएको हुन्छ यो संसारका पशु प्राणीहरूमा, बोट बिरुवाहरूमा, त्यति मात्र होइन पहाड पर्वतहरू पनि लडेर ढलेर सकिएर जान्छन्। यो आपत आएको हो पर्वतलाई, रुख बिरुवाहरूमा पनि आपत आउँछ। यो के हो त भनेको हित चाहनेहरू, शास्त्र ज्ञाताहरू, विद्वानहरू के भन्छन् भने पूर्वदत्तमिलभते यत्र कुत्र महीतले, पहिलेकै जुनीमा पहिलेकै जीवनमा गरेका कर्महरूको फल भोग्दै आएका हुन् भनेर भन्छन्। बिना दानम न लभ्यते तम मेरो कनक पर्वते, पूर्वदत्ता यो विद्या पूर्वदत्तम हि यद्धनम पूर्वदत्ता या भूमि य जन्मनि लभ्यते। पृथ्वी मण्डलमा जहाँ कहीँ पनि नदिएको स्वर्णको पर्वत जो मेरु छ त्यसमा पनि केही प्राप्त हुँदैन। पूर्वजन्ममा जो विद्या धन पृथ्वी दिइएको छ त्यसको यस जन्ममा त्यो विद्या धन या पृथ्वीहरू जे मिलेको छ पहिले हामीले दान गरेको बराबरको मिलेको छ। त्यसैले धन सम्पत्ति भएन भन्दा पूर्व जन्ममा पनि हामी एकदम कन्जुस भएका रहेछौँ, दान दिएनछौँ, अनि त्यसैले आज कर्म भोग्दैछौँ भनेर श्रीमन नारायण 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 भगवानका चरणमा अर्पण गरिदिनु पर्दछ। हेर्नुहोस् श्रीमानजी, यद्वात्र लिखितं भाले तत्तत्रैव हि लभ्यते। भगवानले जन्मेको छैटौँ दिनमा अथवा गर्भावस्थामा जुन अवस्था लेखिदिनु भएको छ त्यही हुन्छ, त्योभन्दा अरू हुँदैन। हे स्वामी, जुन ठाउँमा गएर जे प्रगति गर्नुपर्छ त्यो लेखिएकै हुन्छ। बिना दत्तेन किम क्वापि लभ्यते नैव किञ्चन। के कहिल्यै केही नदिएर पनि केही हुन्छ र? अथवा कसैलाई केही दिउँ भने मात्रै उसले पनि हामीलाई दिन्छ। जस्तै यो जमिनमा माटोमा बिउहरू दिनुपर्छ अनि बिउ दिइसकेपछि माटोले हामीलाई अन्न दिन्छ।
पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित् सत्पात्राणां करे दत्तं स्वल्पं भूर्यपि विसद्धनम्। पूर्वजन्ममा न तपाईँले न मैले कसैलाई असल ब्राह्मणलाई, असल व्यक्तिलाई, भोका नाङ्गाहरूलाई, खान नपाउनेहरूलाई, लाउन नपाउनेहरूलाई कुनै दान गरेनछौँ। त्यसैको फल आज भोग्दैछौँ हे स्वामी। यदेशे परे वापि दत्तं सर्वत्र लभ्यते अन्नमात्रं तु विशेषो विना दत्तं न यच्छति। अब यस देशमा या परदेशमा पनि, अर्थात् यस लोकमा परलोकमा पनि सर्वत्र जे जस्तो दिएको छ त्यही मात्रै मिल्दछ भनेर भन्छन् सबैजना। सबैभन्दा प्रधान अन्नदान नदिकन मिल्दै मिल्दैन भनिएको छ। त्यसैले खान लाउनको दुःख हुनु भनेको अन्नदान नगरेर हो। तस्मादत्रैव भो विप्र स्थातव्यं भवता भया भवद् विना न तिष्ठामि क्षणमात्रं महामुने। त्यसैले जहाँ गए पनि, नेपाल गए कपालसँगै, बर्म गए कर्मसँगै भन्छन्, त्यस्तै हो हे महाराज। आफै तपाईँ हामी दुवैजना, तपाईँ र म सँगै बसौँ, यहीँ बसौँ। तस्मात् अत्रैव भो विप्र स्थातव्यं भवता मया, हजुर र म सँगै सँगै यहीँ बसौँ, अन्त गए पनि दुःख उस्तै हो। भवद् बिना न तिष्ठामि क्षणमात्रं महामुने। हजुर नभए मैले यहाँ के गरेर बस्नु छ र? एकछिन पनि म बस्न सक्दिनँ। न माता न पिता भ्राता न ससुरो ससुरो जना, न मेरा माता पिता छन्, न दाजुभाइ छन्, न सासु ससुरा छन्, कोही पनि छैनन्। मलाई कसले रेखदेख गर्छ र? किनकि छोरी चेलीहरूलाई कसैले रेखदेख गर्ने मान्छे चाहिन्छ भनेको छन्, मलाई कोही रेखदेख गर्ने छैन। न सत कुर्वन्ति केपि स्त्री सजनाश्च परे कुतः, न कुनै मेरा साथी सहेलीहरू पनि छन्, न आफ्ना बन्धु बान्धवहरू कोही छन्, कोही पनि छैन। भर्तृहीनां विनिन्दन्ति दुर्भगेति वदन्ति च। अब मलाई त श्रीमानले छोडे कि यसको दुर्भगा भनेर सबैले यताउति देख्नेहरूले गाली गर्छन्। अब मैले त्यसरी बाँच्नुभन्दा कि हजुरसँगै जानुपर्छ कि हजुर पनि बस्नुपर्छ। तस्मात् तत्र स्थितो भूत्वा विहरस्व यथा सुखम्, यहीँ बसेर सुख जे जस्तो छ त्यसलाई सुख सम्झेर भगवानमा चित्त लगाएर बस्नुपर्दछ भनिन्। भवतो भाग्य भोगेन प्राप्ति सात्र भविष्यति। हजुरका भाग्यले यसै देशमा सुख प्राप्त हुनेछ, किनकि श्रुत्वा तस्यास्तु वचनं स्थितस्तत्र विचक्षणः। मैले आफ्नो स्त्रीको यस्तो वचन सुनिसकेपछि श्रुत्वा तस्यास्तु वचनं स्थितस्तत्र विचक्षणः, आश्चर्यचकित भएर त्यही ठाउँमा बस्ने विचार गरेर अब भन्न लागे, तावत् तत्र समायात कौण्डिन्यो मुनि सत्तमः। घरमै अब के गर्ने होला, कसो गर्ने होला भनेर बस्दै गर्दाखेरि कौण्डिन्य महामुनि आउनुभयो। दृष्ट समागतम दृष्ट सुमेधा द्विजसत्तमः। श्रेष्ठ कौण्डिन्य मुनि त्यसै बाटोबाट आउनुभयो, कतै जाँदै हुनुहुन्थ्यो। उहाँ मुनिलाई देखेर सुमेधा ब्राह्मण प्रसन्न भए अनि अब केही हुने भयो भन्ने लाग्यो। सभार्य सभार्य स श्रोताय न नाम शिरसा सकृत धन्यस्मनुगृहीतोस्मि सफलं जीवितं मम। आफ्नी पत्नीले सहित भएर कौण्डिन्य मुनिलाई दण्डवत प्रणाम गरेर ढोगेर आज मेरो जन्म सफल भयो, आज धन्य धन्य भए भनेर यसरी सम्झेर यदृष्टोषि महद्भाग्याद द्वितीयवाच मुनीश्वरम, आज मेरो भाग्यको उदय भयो अनि मुनीश्वर आइपुग्नुभयो, कौण्डिन्य मुनि आउनुभयो, हजुरलाई नमस्कार छ। दत्त सुविस्तरम तस्मै पूजयामास तं द्विजम। कुशको बनाइएको आसन बिस्टर भनेर बिस्टर जस्तै बनाएर कुशले धागोले बेरेको कुश जस्तै बनाएर अथवा गुन्द्री बनाए जस्तै बनाएर राखेको त्यो बिस्टर भने कुशको आसनमा बसाउने काम गर्नुभयो ब्राह्मणलाई। भोजयित विधानेन पप्रच्छ प्रमदोत्तमः। आफूले नखाए पनि अतिथि सेवा गर्ने पत्नी थिइन्, पतिव्रता थिइन् अनि जे जस्तो थियो भोजन गराउने काम गरिन् कौण्डिन्य मुनिलाई। विद्वान केन प्रकारेण दारिद्र्य क्षयो भवेत् विना दत्तं कथं लभ्यत धनं विद्या कुटुम्बिनी मां मे भर्ता परित्यज्य गन्तु कामोऽद्य वर्तते। अब विधिपूर्वक मुनिलाई भोजन गराए ती श्रेष्ठ स्त्री उनीसँग सोध्न लागिन्। ती स्त्रीले सोधिन्, पतिव्रता नारीले सोधिन् कि हे विद्वान, हे महामुनि, कुन प्रकारले दरिद्रताको नाश हुन्छ, दुःख कष्ट जान्छ, कुन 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 काम गर्नुपर्दछ भनेर सोधिन्। अनि बिना दत्तम कथम लभ्यत धनं विद्या कुटुम्बिनः। मलाई बिना दान दिएको धन, विद्या, स्त्री र स्त्रीहरू त कसरी प्राप्त हुन्छन् र? अनि सोध्न लागिन् र भन्न यसरी ऋषिसँग सोधिन्, मेरा पति मलाई त्यागेर विदेश जान्छु भन्नुहुन्छ हे महाराज, यसो भनिन्।
अनि माम्मे भर्ता परित्यज्य गन्तु कामोद्य वर्तते, मलाई छोडेर विदेशतिर जान्छु धन कमाउनलाई, पछि फर्केर 40 कटेसी रमाउला भने जस्तै पछि फर्केर आइसकेपछि फेरि सुखले बिताउला भन्नुहुन्छ। अन्य देशम परान लोकान याचितुम परपतने सम्प्रार्थ्य मया विद्वान हेतुवाक्यैर्महत्तरै। मलाई अर्काको देशमा गएर धन कमाउँछु भनेर विदेश यात्रा गर्न चाहनुहुन्छ। हे विद्वान ब्राह्मण, हे ऋषि महर्षि, हे महाराज, मैले धेरै ठुला ठुला कारणहरूले मैले रोकेर, मैले धेरै ठुला ठुला कुरा गरेर मैले उहाँलाई रोकेर राखेकी छु। अनि न दत्तं लभ्यते किञ्चित दित्युक्ता स निवारितः। यसो भनेर परदेश जान लागेकालाई रोके मैले कि नदिकन कोही पनि केही पनि पाइँदैन हे मुनिन्द्र। अब मम भाग्या मुनिन्द्राद्यत तमत्रैव समागतः दारिद्र्य तत्प्रसादान्मे शीघ्रं नश्यत्य संशयम्। मेरो भाग्यले नै हजुरले आज यो बाटो बिराएर यहाँ आउने काम गर्नुभयो। हे महाराज, हजुर आइपुग्नुभयो, हजुरका कृपाले अवश्य मेरो दरिद्रता नाश भएर जान्छ, मैले यस्तो निश्चय गरेकी छु। तत्प्रसादान मे शीघ्रं नाशत्य संशयम्, मैले यसमा कुनै शङ्का गर्दिनँ। केनोपायन विप्रेन्द्र दारिद्र्यं नश्यति ध्रुवम्। हे ब्राह्मणदेव, कुन उपायले मेरो यो दुःख दरिद्र नाश भएर जान्छ? अरूको पनि, मेरो मात्रै होइन, संसारका दुःखी दरिद्रहरूको दरिद्र नाश हुने केही उपाय बताइदिनुहोस्। कथयस कृपा सिन्धु व्रतम तीर्थम तपादिकम। हे कृपा सिन्धु, तप छ कि व्रत छ कि तीर्थयात्राहरू छन् कि कुनै धर्म कर्म कुनै पूजा पाठ छ कि के छ मलाई भनिदिनुहोस् भन्नुभयो भनिन्। श्रुत्वा तस्य सुशीलाया भाषित मुनिपुङ्गवः। सुशीलाले यस्तो दया लाग्दो कुरा सुनिसकेपछि ती मुनिले कौडिन्य मुनिले भन्नुभयो एकदम खुसी भएर प्रोवाच प्रवरम चित्ते विचार्य प्रव्रतमुत्तमम् सर्वपापौघ शमनम दुःख दारिद्र्य नाशनम। एकछिन ती मुनिले भगवानलाई चिन्तन गरेर राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे एकछिन चिन्तन गर्नुभयो भगवानको। अनि एकछिन एक घडी पछाडि भन्नुभयो प्रवाच प्रवरम चित्ते विचार्य व्रतमुत्तम। चित्तमा भगवानले प्रदान गरिदिनु भयो, के गरेर दुःख शान्ति हुन्छ भनेर भगवानलाई सोध्नुभयो मनमा भगवानको स्मरण गरेर। अनि भन्नुभयो विचारेर सर्व पापौघ शमनम दुःख दारिद्र्य नाशनम, सबै पापलाई नाश गर्ने, दुःख दारिद्र्यलाई डढेलो लगाउने। परमा नाम विख्यात विश्वस्थितिरनुत्तमः मलिम रुचे चुतय तुया कृष्ण भक्ति मुक्ति फल प्रदाः। यो पुरुषोत्तम महिनाको कृष्ण पक्षमा परमा नाम गरेकी एकादशी हुनेछिन्। हे दुःखमा डुबेका दम्पतिहरू, त्यसको व्रत गर्नाले सबै दुःख दारिद्र्यहरू डढेलो लाग्छन् र नाश हुन्छन्, सुखै सुखले भरिपूर्ण हुन्छ। विधिनामा तस्यामुपोषणं कृत धनधान्ययुतो भवेत्, धनधानले युक्त भएर बस्नेछौ अथवा जो पनि। विधिना जागरै साकम गीतम नृत्यादिकम चरेत, विधिपूर्वक भगवान हरि भगवानको पूजा गर्नु, रातमा जागरण गर्नु, गीत भजनहरू गाउनु अनि बस्नु। धन then पुरा चीर्णम व्रतमेतत् सुशोभनम। यसरी व्रत गर्नाले अन्न र धनले सम्पन्न हुनेछ यस्तो मनुष्य। धनदेन पुरा चीर्णम व्रतमेतत् सुशोभनम, धन दान दिने खालको विधिपूर्वक पूजा गरेर जागरण गर्नुपर्छ। यो सुन्दर व्रतलाई पहिले कुबेरले पनि धन दिएन भनेको कुबेरले पनि पुरा चीर्ण पहिले गरेका थिए। कुबेर धन सम्पत्ति हुनुको पछाडि भगवानको आराधना गर्न पऱ्यो। पुरुषोत्तम महिनाको कृष्ण पक्षको एकादशीको व्रत गरेर कुबेर धन सम्पन्नले युक्त भएका, धन दिएन भनेको कुबेरजी। अनि यसरी धन धनले परिपूर्ण भएका थिए। रुद्रेण धनदेन पुरा चीर्ण व्रतमेध सुशोभनम तदारुष्टेन रुद्रेण धनानामपि मदिपः कृतः। भगवान शिवजीले कुबेरलाई धनधानको मालिक बनाइदिनु भयो, धनधानको रास थपिदिनु भयो। हरिश्चन्द्रेण च कृतं पुरा श्री पुरा कृत सुतेन भए। हरिश्चन्द्र महाराजले आफ्ना छोरी र छोरा र पत्नीलाई बेचेर पनि यो बेचेर महादुःख पाए। हरिश्चन्द्र एउटा घाटमा, मसान घाटमा मान्छे पोल्ने भए। आफ्नी श्रीमती पनि कहीँ कसैको घरमा दासी भएर काम गरिन्। छोरो मरो दुनियाँ दुःख भयो। हरिश्चन्द्रका कथा अलग्गै छन्। त्यही हरिश्चन्द्रका ती दुःख शान्तिका लागि हरिश्चन्द्र महामुनिले पनि यो पुरुषोत्तम महिनाको कृष्ण पक्षको एकादशीको व्रतको प्रभावले गरिकन मरेको छोरो बाँच्यो, धन सम्पत्ति भयो, दुःख कष्टबाट मुक्ति भएर गए। हे महाराज, पुनः प्राप्त प्रिया तेन राज्यम नियतकण्टकम। छोरालाई प्राप्त गरे, पत्नीलाई प्राप्त गरे अनि आफ्नो हराएको राज्य पनि प्राप्त गर्ने काम भयो हरिश्चन्द्र महाराजले। तस्मात् कुरु विशालाक्षी व्रतमेत सुशोभनम। हे विशालाक्षी, हे भक्तमा तल्लीन भएकी तिमीहरू दुवैजनाले यो व्रतको, यो पुरुषोत्तम महिनामा पर्ने कृष्ण पक्षको परमा एकादशीको व्रत गर। विधिना विधि युक्तेन समम जागरणे च, विधिपूर्वक पूजा गर, व्रत गर, रातमा जागरण गर। इत्युक्ता तद्विधिं सर्वं कथयामास पाण्डव प्रीत्या परम सन्तुष्टस्ततो भक्त्या प्रसादतः। हे युधिष्ठिर महाराज, यसरी कौण्डिन्य मुनिले ती दम्पतिलाई यो पुरुषोत्तम महिनामा पर्ने कृष्ण पक्षको एकादशीको व्रत विधान गर्ने विधि बताएर आफू जहाँ जानुपर्ने हो त्यहाँबाट हिँड्न लागे। यस्यानुष्ठान मात्रेण भुक्ति मुक्ति करे स्थितः। पुनः प्रवाच तं विप्रं पञ्चरात्रिव्रतं शुभं तस्यानुष्ठान मात्रेण भुक्ति मुक्तिश्च प्राप्यते। फेरि पनि ती ब्राह्मण जाँदा जाँदै पञ्चरात्रिको शुभ व्रत वर्णन गर्न लाग्नुभयो। जाँदा जाँदै तिमीहरूलाई अर्को पनि एउटा भनिदिन्छु, तिमीहरूको सेवा र तिमीहरूको भक्ति देखेर म प्रसन्न भएँ भन्नुभयो। यस्यानुष्ठान मात्रेण भुक्ति मुक्तिश्च प्राप्यते, जसको अनुष्ठान गर्नाले मुक्ति पनि हुन्छ, सुख पनि प्राप्त हुन्छ। परमादिवसे प्राप्त कृत्वा पौर्वाह्निकी विधिं कुर्यात् सुनियमान शक्त्या पञ्चरात्रि व्रतादरात्। के भन्नुहुन्छ भने परमा एकादशीको दिनदेखि प्रातःकालमा पौर्वाह्निकी विधि सकेर अथवा बिहान सबै सधैँभरि गर्ने कर्महरू गरिसकेपछि आधारसहित यथाशक्ति पञ्चरात्रिको नियम पालना गर्नुपर्दछ। परमा दिवसे सुनियमान कुर्यात् सुनियमान शक्त्या पञ्चरात्रि व्रतादरात् प्रातस्नात निराहारो यस तिष्ठेत् दिन पञ्चकम। प्रातःकालमा नुहाइधुवाइ गर्नु, पूर्वाह्नको कर्म गर्नु, नखानु अनि 5 दिनसम्म नखाइकन बस्नु, जे सकिन्छ फलाहार गर्नु, जलाहार गर्नु। स गच्छ वैष्णवं स्थानं पितृमातृ प्रिया समम्। ती यति गर्नाले 5 दिन यसरी भगवान पुरुषोत्तमको सेवा गर्नाले पनि भगवानको धाममा गएर बस्न पाउँछ, यसमा सन्देह छैन। एकासनस्तु यो भूयात दिनानां पञ्चक नरः। जो मनुष्य 5 दिनसम्म एक छाक भोजन गर्दछ त्यो समस्त पापहरूबाट मुक्त भएर स्वर्गमा जान्छ। सर्व पाप विनिर्मुक्त स्वर्गलोके महीयते। स्नातायो भोजयत विप्रं दिनानां पञ्चकं नरः भोजितं तेन विधिना सदैवासुरमानुषम्। त्यो एक छाक मात्र भोजन गर्ने, एक छाक मात्र भोजन गर्यो भने पनि सबै पापबाट स्वर्गमा मुक्ति भएर स्वर्गमा जान्छ। जुन मनुष्यले 5 दिन स्नान गरेर विधिवत ब्राह्मणहरूलाई भोजन गरायो भने देवताहरू, राक्षसहरू, मनुष्यहरूले सहित सबैलाई भोजन गराएर सबैलाई कृतकृत्य बनायो भनेर जान्नु। भोजितं तेन विधिना सदैवासुर मानुषं पूर्ण कुम्भं सुतो येन यो ददाति द्विजातये दत्तं तेनैव सफलं ब्रह्माण्डं सचराचरं। पूर्ण कुम्भं सुतो येन, पानीले जलले भरिएको घडा जो ब्राह्मणलाई दान गर्दछ भने दत्तं तेनैव सफलं ब्रह्माण्डं सचराचरं। सबै ब्रह्माण्ड सचराचरं जहाँ गए भए पनि, जहाँ जन्मे पनि त्यो सम्पूर्ण ब्रह्माण्डमा दान, ब्रह्माण्ड नै दान गरियो भनेर सुख सम्पत्तिले युक्त हुनेछ। अब न त तिलपात्रं त्यो दद्यात् ब्राह्मणाय विपश्चिते तिलसङ्ख्या समासाद्वि सबसेन्नाक मण्डले। जसले यो 5 दिनभित्र व्रत गरेर तिलले भरिएको पात्र जहाँ ब्राह्मणलाई दान गर्दछ भने त्यो जति पनि तिल दान गरेको छ त्यति बेरसम्म सूर्यलोक महीयते। तिल सङ्ख्या साध्वी बसेन्नाक मण्डले स्वर्गमा गएर तिल जति दान गरेको छ त्यति तिल बराबरको बसाइ स्वर्गमा हुनेछ, त्यसको त्यति बेरसम्म पुण्य सकिँदैन। घृतपात्रं यो दद्यात् स्नात्वा पञ्चदिनं नरः।
5 दिनसम्म नुहाएर घिउको पात्र दान गर्दछ भने सबुक्ता विपुलान भोगान सूर्यलोकमा यते। सबै सुख भोगेर संसारबाट सुख भोगेर सूर्यलोकमा गएर संसारलाई प्रकाशिलो पार्दै सबैको भलो कल्याण गर्ने हुनेछ। हे महाराज, ब्रह्मचर्येण यतिष्ठेद दिनानां पञ्चकं नर। 5 दिनसम्म मनुष्यले ब्रह्मचर्य व्रतको पालना गरेर व्रत बस्छ भने भुनक्ति च स्वर्ग भोगान सर्वे स्यामी समं मुदाः। ब्रह्मचर्यको व्रत बसेर 5 दिनसम्म जसले व्रत बस्दछ भने सबै त्यो स्वर्गलोकमा गएर आनन्दले भोग गर्न पाउँदछ। भुनक्ति च स्वर्ग भोगान सर्वे स्यामी समं मुदाः। अनि कहिले दुःख पाउँदैन, एकदम खुसी भएर रहन्छ। एवं विधिं व्रतं साध्वी कुरु त्वं पतिनां शुभे। पतिले युक्त भएर तिमीले यसको व्रत गर, 5 दिनसम्म पुरुषोत्तमको महिना हुन्छ। धनधान्ययुता भूत्वा स्वर्ग यास्यसि सुव्रते। एकादशीदेखि 5 दिनसम्म बाँकी रहेको पुरुषोत्तम महिनाको सेवा गर्नुपर्दछ। यसरी इत्युक्ता सा व्रतं चक्रे कौण्डिन्येन यथोदितं भर्ता समं भावयुता स्नाता सा मासी मलिं रुचे। यति भनेर कौण्डिन्य मुनि जानुभयो। अनि पत्नीले र पतिले दुवैजनाले, ती दुवैजनाले सुमेधाले के गरे भन्दा पुरुषोत्तम महिना कहिले आउला कहिले आउला भनेर पर्खिँदै पर्खिँदै बसे। पर्खेर पर्खेर बस्न गाह्रो भयो भने उनीहरूले पर्खेर बसे। अनि आइसकेपछि पञ्चरात्र पूर्णे पराया प्रिय संयुता सपश्यद राजभवन नादायान्तं नृपनन्दनम। त्यस पछाडि पञ्चरात्रिको व्रत पूर्ण भएपछि पतिले शहीद भएर ती स्त्री र पुरुष दुवैजनाले राजभवनमा आइरहेका राजकुमारलाई देख्दा भए। राजकुमार आउँदै गरेको देखे, व्रत पुरा भइसकेको थियो। नृपनन्दनम राजकुमार आउँदै गरेको देखे। दत्ता नवीनम भवनम भव्य वस्तु समन्वितम पायस पासयामात विधिना विधिना प्रेरित स्वयं। राजकुमारले ब्राह्मणलाई राजकुमारले ब्राह्मणको प्रेरणाले सबै सुन्दर सुन्दर वस्तुहरूले सहित नवीन गृह पनि देखे, स्वयं उनलाई निवास गराइदिने काम भयो। र सुमेधाको तपस्याले प्रसन्न भएर ती राजा ती ब्राह्मणको जीविकाको निमित्त एक गाउँ दिएर ती राजकुमार फर्केर गए। दत्ता नवीनम भवनम भव्य वस्तु समन्वितम। एउटा नयाँ घर पनि ती राजकुमारले तिनीहरू दुवैजनालाई दिए। सबै वस्तुहरूले युक्त भएका थिए। पासयामा त विधिना विधिना प्रेरित स्वयं। एउटा ओरतिर परतिर सबै गाउँ बस्तीहरू पनि दत्ता ग्रामम वृत्तिकरम ब्राह्मणाय सुमेधसे। अनि उनीहरूलाई खनजोत गर्ने खेतहरू पनि दिएर राजकुमारले त्यहाँबाट गए। प्रसन्न तपसा राजा स्तब्धुस्त गृहं ययो। राजकुमार पनि प्रसन्न भएर तिनीहरूलाई प्रार्थना गरेर तिमीहरूको कर्म देखेर प्रसन्न भएँ म भनेर त्यो घर एउटा गाउँै दिएर गए। मलिम रुचस्य मासस्य परया परमादरात। भगवानको कृपा भइसकेपछि परम आदर भएर पुरुषोत्तम महिनाको व्रत गर्नाले यस्तो भयो। उपोषणास्त कृष्णाय पञ्चरात्र व्रतेन च। श्रीकृष्ण भगवानको 5 रातको व्रतले गरिकन उनीहरूको वास पनि भयो। सर्वपाप विनिर्मुक्त सर्वसौख्य समन्वित भुक्ता भोगान प्रियासार्धम अन्ते विश्वम पुरम ययो। यसै गरी व्रत बसेर तिनीहरू सुख सम्पन्नले युक्त भएर बसे। अन्त्यमा यो संसारबाट मरेर जाँदाखेरि पनि विष्णुपुरम ययो, भगवानको धाममा गए। जो मनुष्य ये करिष्यन्ति मनुजा परया व्रतमुत्तमं पञ्चरात्र भवं पुण्यं मया भक्तुं न शक्यते, वक्तुं न शक्यते। यो 5 रातको जो मनुष्यले पञ्चरात्र वा 5 दिन बाँकी रहेको पुरुषोत्तमको व्रत उपासना गर्दछ भने त्यसको पुण्य मैले वर्णन गरेर सक्दिनँ। हे युधिष्ठिर महाराज, यस्तो पुण्य हुन्छ। पुष्कराद्यानि तीर्थानि गङ्गादासरितास्तथा धेनुख्यानि दानानि तेन चीर्णानि सर्वथा। पुष्करादि गरिएका तीर्थहरू, गङ्गादि गरेका नदीहरू, दान गोदान गाईदान गरेका दानहरू जति पनि छन् ती पुण्यहरू गया साधम कृतं तेन पितर परितोषिता व्रतानि तेन चीर्णानि व्रतखण्डो खण्डोचितानि भए। गया श्राद्ध पनि गर्यो, पुष्करको तीर्थ गर्यो, गङ्गाको सेवा गर्यो, धेनुदान गर्यो, सबै कुरा कर्मकाण्डहरू पुरा गर्यो, गया श्राद्ध गर्यो, पितृहरूलाई परितोषण गर्यो, सबै व्रतहरू पुरा गर्यो, व्रत खण्डोचितानि भई कुनै पनि व्रतमा खण्ड भएन भनेर जान्नुपर्दछ। जो मनुष्यले 5 दिनसम्म परमा एकादशीदेखि यो पूर्णिमा औँसीसम्म जुन पूर्णिमा आउँछ त्यो चाहिँ 5 दिनसम्म जो व्रत बस्दछ त्यसले सबै कुरो गर्यो भनेर जान्नुपर्दछ। द्विपदाम ब्राह्मणा श्रेष्ठो गौरवरिष्ठ चतुष्पदाम।
त्यस पछाडि मनुष्यहरूमा ब्राह्मण, चतुष्पदहरूमा गाई, देवताहरूमा इन्द्र जसरी बडा बडा छन् त्यस्तै गरी द्विपदाम ब्राह्मण श्रेष्ठ हो। दुई पाउ हुनेमा ब्राह्मणहरूलाई श्रेष्ठ भनिन्छ। गौर वरिष्ठ चतुष्पदाम गाई चार पाउ हुनेमा गाईलाई वरिष्ठ मानिन्छ। देवानाम वासव श्रेष्ठ तथा मासो बलिम च। देवता वासुदेव भगवानलाई, कृष्ण भगवानलाई देवताहरूमा सबैभन्दा श्रेष्ठ मानिन्छ भने मासो मलिम लुच महिनाहरूमा श्रेष्ठ यो पुरुषोत्तम महिना भनेर चिनिन्छ। हे युधिष्ठिर महाराज, मलिम लुचे पञ्चरात्रम महापापहरम श्रुतम पञ्चरात्रे च परमा पद्मिनी पापमोचनी। यो पद्मिनी एकादशीदेखि 5 दिनसम्म जसले उपासना गर्दछ महापापहरू नष्ट भएर भगवानको गतिमा प्राप्त हुन्छ। यसमा सन्देह गर्नुपर्ने छैन। हे ऋषि महर्षिहरू हो, सुतजी भन्दै हुनुहुन्छ, साप्य सकतै प्रकर्तव्या यथाशक्त विचक्षणे मानुषं जनुरासाद्य संसातो यर्मलिमृचः। जो मनुष्यले यथाशक्ति बुद्धिमानले अशक्त रहेर पनि यथाशक्ति यो व्रतको पूजा गर्दा यो 5 दिनसम्म व्रत गर्नुपर्दछ। मनुष्यको जन्म पाएर मलमासको व्रत गरेन भने के हुन्छ? त्यो भगवान खुसी हुनुहुन्न, जन्म जन्म दरिद्र भएर जन्मिनु पर्दछ। मानुषं जनुरासाद्य स्नसातो यर्मलिमृच तेर्जन जन्मघातिनो नूनं नोपोष्य हरिवासरे चतुरशीति लक्षाणि लवन्ते यो निकोटि सङ्कटे। 84 लाख योनिको नरकमा घुम्नु पर्दछ। विभिन्न जीव पशुहरूका योनिबाट जन्मिँदै जन्मिँदै यो दुःख भोग्दै भोग्दै गर्नुपर्दछ। जसले यो 5 दिनसम्म व्रत उपासना गर्छ यस्ता दुःखहरू आउँदैनन्। हे युधिष्ठिर महाराज, प्राप्यते मानुषं जन्म दुर्लभम पुण्य सञ्चय। यो मनुष्यको जन्म प्राप्त गर्न त धेरै ठुलो पुण्य सञ्चय भएर पुण्य जम्मा हुँदा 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 बल्ल बल्ल मात्रै मनुष्य जन्म हुन्छ, नत्र किरा फट्याङ्ग्रामै बित्छ। तस्मात् कार्य प्रयत्नेन परमाया व्रतम शुभम। यो परमा एकादशीको व्रत अवश्य गर्नुपर्दछ। एकादशीदेखि 5 दिनहरू गर्नुपर्दछ। श्री कृष्ण भन्नुहुन्छ, एतदे सर्ववाख्यातं यत् पृष्ठों तया नघ बलिं मास परमाया समुद्भवम् तत्ते सर्वसमाख्यातं कुरुष्व भैतो नृप महात्म्यं यदुपतिनोदितं निशम्य तच्चक्रे प्रथमत च प्रियमते समेतः भुक्तासौ दिवि भुवि दुर्लभं स भोगान्नो सतोऽसौ सुरवर मन्दिरं सुदृष्टः। ये एवं भुवि मनुजा मलिमुचस्य सुस्नाता शुभविधिना समाचरन्ति ते भुक्ता दिवि विभवं सुरेन्द्रतुल्यं गच्छते गच्छते यो श्रीभुवन विन्दतस्य गेहम्। यसरी हे राजन, यसकारण सावधान भएर यसलाई व्रत गर। यदुपति अथवा श्रीकृष्ण महाराजले यसरी भनिसकेपछि महात्मालाई सुनेर पत्नी तथा भाइ बन्धु बान्धवलाई सहित भएर युधिष्ठिरले एकादशीको व्रत उपासना गर्नुभयो, पञ्चरात्रको विधि पनि गर्नुभयो अनि अलभ्य भोगहरूलाई भोगेर पनि भोगिसकेपछि प्रसन्नताले विश्व भगवानको लोकमा पुगेर खुसी हुँदै हुँदै बाजा गाजा समेत जाँदा खुसी हुनुपर्छ। एकदम पुरा दारा किटेर जानु पर्यो भने दुखी हुनुपर्छ, यस्तो छ। त्यसैले हाँसी हाँसी स्वर्गलोकमा भगवानका धाममा गएर बसे। जो मनुष्य पृथ्वी तलमा यो पुरुषोत्तम महिनामा स्नान दान गर्दछन्, विधिपूर्वक एकादशीको उपासना गर्दछन्, दुईटा एकादशीको उपासना गर्दछन् भने सुख भोगेर श्री शोकदेखि मुक्त भएर दुःखरूपी डढेलोलाई नष्ट गरेर भगवानको धाममा गएर बस्छन् भनेर सुतजीले शौनकादि 88 मुनिहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाउनु भएको, प्रभास क्षेत्रमा युधिष्ठिर महाराजलाई भगवान कृष्णले सुनाउनु भएको यो परमा एकादशीको कथा मैले यहाँहरूलाई सुनाएँ। अब यो 28औं अध्यायको पुरुषोत्तमको कथा सुन्नु आज अलिकति विलम्ब होला, त्यसमा क्षमा प्रार्थना गर्दै म फेरि यो पुरुषोत्तमको कथामा प्रवेश गर्छु। नारायण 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 बोल, नारायण बोल, चेतन नारायण बोल। नारायणको नाम जप्न, नारायणको नाम भज्न चाहिँदैन मोल, चेतन नारायण बोल। श्री नारायण उवाच तन्निशम्य भटानाह चित्रगुप्त शिरे भृशं पूर्वलोभाभिभूतोऽयं पश्चात् चौर्यमचीकरत अत प्रेतत्वमासाद्य पश्चात् भवतु वानर ततस्वहं प्रदास्यामि बन्नौ नरकयातनाम्। अयमेव क्रमः श्रेयान् धर्मराजगृहे भट्टा इत्येवं चित्रगुप्तेन समाविष्ट विभीषणः। तथा चक्रुर्भटा शीघ्रं ताडयन्त शतं द्विजं प्रेतत्वं प्राप्त सर्व पूर्वं कानने विफले धने। पूर्व प्रसङ्ग छ, त्यो कन्जुसले चोर्दै चोर्दै गरेको छ अनि आफ्ना छोरा छोरीलाई कसैलाई पनि राम्रो खान दिएन, राम्रो लाउन दिएन, एकदम धन सम्पत्ति जताततैबाट जम्मा गर्यो, गार्धन बनाएर राख्यो, आफ्ना मितलाई बगैँचामा ठग्यो, चोरेर धन सम्पत्ति बेच्यो, फलफुलहरू बेचेर खायो। त्यही प्रसङ्ग छ। अनि मरिसकेपछि यमराजका चित्रगुप्तले खाता हेर्दैछन्। के भन्नुहुन्छ भने नारायण भगवान भन्नुहुन्छ, हे नारदजी महाराज, नारदजी चाहिँ भगवान त्यो पुरुषोत्तम महिनामा पुरुषोत्तम मासलाई लिएर जानुभएको, अनि पुरुषोत्तम मासलाई त भगवान कृष्णले गोलोकमा लिएर गइहाल्नुभयो। नारायण भगवानसँग फेरि नारदजीले यस्तो के हो भनेर सोध्नुभयो, त्यहीँ बसेर सोधिराख्नु भएको छ। त्यहाँ नारायण भन्नुहुन्छ, तन्निसम्यबाट न चित्रगुप्तश्च चित्रगुप्तलाई ती यमराजका दूतहरूले भन्न लागे, यसलाई हामीले लिएर आयौँ। भट्टहरू भनेका ती दूतहरूले भने, पहिले धेरै समयसम्म यो लोभले अत्यन्तै ग्रस्त थियो, लोभै लोभका खोबिल्टामा परेको थियो, न राम्रो लायो न राम्रो लायो न मिठो खायो, यसले केही पनि गरेन। छोराछोरीहरूले छोडिदिएर हिँडेछन्, न दाजुभाइ बन्धुबान्धव ज्वाइँ माता मरिसकेपछि यसैले आफै पश्चाताप गर्दै गर्दै आयो हाम्रै सामनेमा। न मैले कोही जाला सम्बन्धीहरूलाई, कोही भिनाजुहरू ज्वाइँहरूलाई न कसैलाई राम्रो दिएँ, न छोराछोरीलाई खाना दिएँ, मेरो जन्म धिक्कार भएछ नि, मनुष्य पाएर के धिक्कार भएछ भनेर म हामीसँग गन्थन गर्दै गर्दै आएको छ भनेर सुनाए। पछि मात्रै यसले चोरी गरेको हो, यसकारण पहिले यो प्रेत भएर रहोस् अनि पछि बाँदर होला। अतः प्रेतत्वमासाद्य पश्चात भवतु बानरः। पहिले यो प्रेत योनिमा जाओस् अनि पछाडि बाँदर होस्। ततश्चाहं प्रदास्यामि बन्नौ नरक यातनाहं। त्यस पछाडि यसलाई ठुला ठुला नरक यातनाहरू हुनेछन् भनेर चित्रगुप्तले सुनाए। हे भट्ट हो, सुन्नुभयो, अयमेव क्रम श्रेयान् धर्मराज गृहे भट्टा इत्येवं चित्रगुप्तेन समाविष्ट भीषणः। हे भट्ट हो, यही नै क्रम बेस छ, यही नियम उत्तम छ। धर्मराजको घरमा यस्ता किसिमले चित्रगुप्तले हराएका ती डरलाग्दा चित्रगुप्तका ती दूतहरूले के गरे भने, इत्येवं चित्रगुप्तेन समाविष्ट ती भीषण तथा चक्रुर्भटा शीघ्रं ताडयन्तश्च तं द्विजम्। ती यमराजका दूतहरूले एकदम ठुला ठुला मुद्राहरूले हिर्काउँदै हिर्काउँदै पुरा कोर्रा लगाउँदै लगाउँदै छिटोभन्दा छिटो लिएर गए। शीघ्रं ताडयन्तश्च तं द्विजम्। त्यो ब्राह्मण भएर जन्मेछ, शूद्रभन्दा पनि तल्लो जात हो, त्यसैलाई त्यस्ताको त पानी पनि खानु हुँदैन। त्यस्ता लोभी लोलुप, त्यस्ता कन्जुसहरू, चोरी चकैती गर्ने, डकैती गर्ने यस्ताहरूलाई चाहिँ यो समाजमा बहिष्कार गर्नुपर्छ भन्ने परम्परा त्यति बेलैदेखि आएको। त्यस्ता कुकर्म गर्नेहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ भनेर यो गाउँबाट पनि बहिष्कार भएको थियो। आज उसका कर्मले पनि एकदम महाप्रेतत्व योनिमा लिएर जानका लागि ती भट्टहरूले लिएर जान्छ। प्रेतत्वं प्रापित पूर्वं कानने विफले विफले घने। डरलाग्दो जङ्गलमा कुनै फलफुल नफल्ने एकदम उसर जमिन भएका ठाउँमा अथवा सानातिना पोथ्रा पोथ्री रुख हुने ठाउँमा एकदम प्रेत योनिमा त्यसले आफ्नो कर्म भोग्नु पर्यो। तथा चक्रभटा शीघ्रं निर्जले बहुकालं च प्रेत योनिमा वाप्य सह। यो चोरी चकैती गरेर चकारी गरेर पहिले एकदम लोभले आकुल व्याकुल भएको सत्कर्म गरेन, त्यसैले निर्जले पानी पनि नभएको एकदम खुङखार जङ्गलमा गएर प्रेत योनिमा वाप्य स। प्रेत योनिमा फेरि त्यसलाई कर्म भोग गर्नका लागि प्रेत योनि हुने भयो। क्षत्रिय व्याकुलो अत्यन्तं बब्राम गहने बने। भोक लाग्थ्यो, प्यास लाग्थ्यो, बिचरा जङ्गलमा यता घुम्थ्यो उता घुम्थ्यो, डरलाग्दो जङ्गल थियो। अनि प्रेत योनि गतम दुःखम अनुभूय ततः परम। कहिले यो प्रेत योनिबाट छुटकारा पाउला र अत्यन्त सुख प्राप्त होला भनेर प्रेत योनिमा हुने दुःखहरू अनुभव गरिसकेपछि त्यस पछाडि फल चोरेकाले प्राप्त भएको पाप भोग्न ठन्डा ठन्डा हुने ठाउँमा फेरि जल र छायावाला फलफुलले भरिएको एकदम रुखै रुखले युक्त भएको रहर लाग्दो ती कालञ्जर नाममा एउटा बाँदर हुने भयो क्षत्रियम। यसरी घुम्दा घुम्दै के भयो? प्रेत योनिगतम दुःखम अनुभूय ततः परम। त्यस पछाडि प्रेत योनि सकियो, दुःख पाउँदा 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 यता घुम्दा उता घुम्दा दुःख बल्ल बल्ल भोगेर सक्यो। अनि फलचौर्य समुद्भूताम कपियोनि मजिगमत। त्यो फलफुलहरू आफ्ना मित्रको बगैँचामा बसेर फलफुल चोरेर खाएको, चोरेर बेचेको र मैले चोरेकै छैन बेचेकै छैन भनेर झुटो बोलेकाले दिव्य कालञ्जरे शैले जम्बुखण्ड मनोहरे। कालञ्जर पर्वतमा जम्बु जामुनाका रुखहरू भएका ठाउँमा अत्यन्त अत्यन्त पवित्र शीतल सुशीतल जल छाए फलपुष्प समन्विते, अत्यन्त शीतल जल अनि फलफुलले युक्त भएको जङ्गलमा एउटा बानर भयो। तत्र सोदेव राजेन निवृत्तं कुण्डमुत्तमं सरोवर समं पुण्यं सत्यव्यं पापनाशनम। तत्र सोदेव, त्यहाँ नै एउटा त्यहाँ देवताहरूको स्नान गराउनका लागि, देवताहरूलाई पवित्र जलले पूजा गर्नका लागि एउटा त्यस पर्वतमा इन्द्रले बनाएको ताल समानको पवित्र सज्जनहरूले सेवा गरिने, समस्त पाप नाश गर्ने देवताहरूका लागि दुर्लभ मृग तीर्थ भन्ने एउटा तलाउ थियो। त्यही तलाउमा पाप नाश गर्ने मृगतीर्थ, मृगतीर्थमिति ख्यातम सुराणामपि दुर्लभम। देवताहरूलाई पनि दुर्लभ थियो मृगतीर्थ। सबै मृगहरू नुहाउँदाखेरि ऋषि महर्षि बन्थे अरे, यस्तो मृगतीर्थ थियो। यस्मिन् यस्मिन् कृत्येन श्राद्धेन पितरो यान्ति सद्गतिम। जहाँ जहाँ गएर छोराहरूले, आफन्तहरूले, आफ्ना आफन्तहरूले, बन्धुबान्धवहरूले जहाँ गएर जुन मृगतीर्थमा गएर श्राद्ध पिण्ड पानीहरू गर्दछन् त्यो पितृहरूको सद्गति हुन्छ भने गर्ने पनि त्यही पितृहरू जुन लोकमा पुगेका छन् त्यही लोकमा गएर बस्दछ। यसमा सन्देह छैन। हे 88,000 ऋषि महर्षिहरू हो, सुतजी भन्दै हुनुहुन्छ। नारायणले नारदजीलाई पनि भन्दै हुनुहुन्छ। तत्र दैत्य भवा देव मृगाभूत निरन्तरम अभिसस्नु निरातङ्क मृगतीर्थमतो विदो। यस्तो मृगतीर्थ छ, दैत्यका भयले गरिकन भागेका देवताहरू मृग भएर त्यस कुण्डमा आतङ्करहित भएर हर हमेसा नुहाउने गर्दथे। निडर भएर त्यही कुण्डमा ऋषिहरू मृग हुँदै नुहाउँदै गर्दथे र राक्षसहरूबाट जोगिने काम भएको थियो। त्यसैले त्यस कुण्डलाई मृगतीर्थ भनेको हो। यहाँ श्लेष्मान्तक वनमा पशुपति क्षेत्रमा पनि मृगतीर्थ कुण्ड भनेर श्लेष्मान्तक मृगस्थली भन्ने ठाउँमा पनि एउटा कुण्ड छ, पुरानो कुण्ड छ भन्दछन्। मनुष्य शरीर पाएर अब त्यही भनिन्छन्, मेय तीर्थमिति ज्ञातम मृगतीर्थमिति ज्ञातम सुराणामपि दुर्लभम। तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजः। त्यो चोरी गर्ने ब्राह्मणले त्यही त्यस्तो मृगतीर्थ भएको पवित्र पवित्र जलाशयमा गएर बाँदरको योनि प्राप्त गर्यो। फलचौर कृतात् पापा असाध्य मानुषीं तनुम। यो मनुष्य शरीर पाएर पनि फल चोरी गरेर फल खाएको मात्रैबाट भोक लागेर खाए भन्दा हुन्थ्यो, खाना मात्रै चोरी गरेको मानिँदैन, किनकि भोक लागेर खाएको हुन्छ। तर बेच्दाखेरि चोरेको हुन्छ, पैसाको धन लोभको। अर्कालाई लिएर जानु पर्यो, मैले त खाइहालेँ, छोराछोरीले खान पाएनन् बिचरा भनेर लिएर गयो भने चोरी हुन्छ। भनेपछि यस्तो छ। अब नारद उवाच त्रैलोक्य पावने रम्ये मृगतीर्थं कपिं कथं कपि आवासमकरोत् दुष्ट पापकोटि समन्वितः। नारदजीले भगवानलाई सोध्नुहुन्छ, हे महाराज, हे प्रभु, त्यत्रो दुर्लभ दुष्कर्म गर्ने त्यो प्रेत योनि भएको त्यो ब्राह्मण, त्यो कन्जुस ब्राह्मण कसरी त्यस्तो पवित्र तीर्थमा बाँदर भएर जन्म्यो? यो त आश्चर्यको कुरा छ त, यो त सुन्न लायक कुरा छ, मलाई भनिदिनुहोस्, म त एकदम रोमाञ्चित भएको छु सुन्नका लागि। भन्नुभयो नारदजीले, आवासमकर दुष्ट पापकोटि समान, त्यस्तो पापै पापले भरिएको हजारौँ पाप, धर्मको त नामै लिएन, कसरी त्यस्तो भयो त भन्दाखेरि छिन्दिमे संशयम नाथ तपोधन मनोगतम। हे तपस्या नै धनु, हे प्रभु, हे परमात्मा, मेरो संशयलाई छेदन गरिदिने काम गर्नुहोला, नारदजी भन्नुहुन्छ। अनि मनोगतम भवादिशम न गोप्य हि स्वशिष्येषु कदाचन। हजुर जस्ता परमात्माले असल शिष्यलाई कुनै पनि गुप्त कुरा, कुनै पनि कुरा गोप्य राख्नु हुँदैन, भनिदिनुपर्छ। सुत उवाच एवं सञ्चोदितो विप्रो नारदेन तपोनिधि उवाच परमप्रीत सत कुर्वन् नारदं मुनिम्। हे ऋषि महर्षिहरू, नारदले यसरी सोधिसकेपछि नारदप्रति भगवानले जे वचन भन्नुभयो त्यही वचन म तपाईँहरूलाई सुनाउँदैछु भनेर शौनकादि मुनिहरूलाई सुतजी भन्नुहुन्छ। नारायणले भन्नुभएको छ, श्री नारायण उवाच कश्चित् वैश्यो महानासित नाम्ना वै चित्रकुण्डल। हे नारदजी महाराज, एउटा चित्रकुण्डल नाम गरेको वैश्य थियो। तत पत्नी तारका नाम्नी पतिव्रत परायणा। तिनकी पत्नी पनि तारका नाम गरेकी थिइन्, तर पतिव्रता युक्त थिइन् अथवा आफ्ना पतिलाई देवता मानेर पूजा गर्ने थिइन्। ताबुभौ चक्रधरो भगत्या पुण्यम श्री पुरुषोत्तमम्। ती दुवैजनाले पुरुषोत्तमको भक्तिभावले पुरुषोत्तमको सेवा गरेका थिए, पुरुषोत्तमको व्रत बसेका थिए। तयो कृतवतोर्मासो गत श्री पुरुषोत्तम। तिनीहरूको पुरुषोत्तम महिना यसै गरी व्रत बस्दा बस्दै तल्लीन भएर व्रत गर्दा गर्दै त्यो महिना बितेको थियो, पुरुषोत्तमको महिना बितेको थियो।
चरमे हनिसम प्राप्ते उद्यापनमथा करोत सपत्नीको उदायुक्त श्रद्धया चित्रकुण्डल। अब त्यस पछाडि त्यो अनि आखिरी दिन आइसकेपछि पुरुषोत्तमको उद्यापन गर्ने विधि अष्टमीमा अथवा चतुर्दशीमा, द्वादशीमा यसरी पुरुषोत्तम महिनाको उद्यापन गर्नुपर्छ भनेर विधि बताइएको छ। उद्यापन गर्ने दिन भएको थियो। ती चित्रकुण्डल र पति पत्नीको व्रत बसिसकेपछि अनि पत्नीले सहित भएर प्रसन्न भएर चित्रकुण्डलले भगवानको आज उद्यापन गर्छु अनि मालपुवाहरू दान गर्छु, ब्राह्मण ब्राह्मणीलाई भोजन गराउँछु, यथेष्ट पूजा गर्छु भगवानको भनेर यस्तो सङ्कल्प गरेर उद्यापन गर्न तयार भए। उद्यापन विधि गर्नका लागि दिजानाकारयामास वेद वेदाङ्ग पारगान उद्यापन विधिं कर्तुं सपत्नीकान् गुणान्वितान्। अनि उद्यापनका विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका गुणै गुणले भरिपूर्ण भएका ब्राह्मणहरूलाई बोलाउने काम गरे। पत्नी सहितका ब्राह्मणहरूलाई बोलायो। 30 जना ब्राह्मण सकेदेखि दिनै पछि एक एकजना भिन्न भिन्नै ब्राह्मण ब्राह्मणीलाई बोलाउँदै मालपुवा दान गर्दै खुवाउँदै भोजन गराउँदै पठाउनु, नसके अन्तिममा उद्यापनमा गर्नु भनिएको थियो। बोलाउने काम भयो। हे नारद मुनि, यसरी बोलाइसके कदर्यो अनि कदर्यो त्यगम तत्र धनलोभेन नारद। हे नारदजी, त्यो धनको लोभी त्यो कन्जुस ब्राह्मण पनि त्यहीँ पुगेको थियो, धन केही प्राप्त हुन्छ कि भनेर। तर उद्यापन विधौ पूर्णम सञ्जाते चित्रकुण्डल। उद्यापन गरिसकेपछि पुगेछ बिचरा, भगवानको पूजा अर्चना गरिसके, ब्राह्मणहरू विदा भएर गए, खाने लाउने जे जे थियो गर्ने गरिसके। अनि चित्रकुण्डले गरिसकेपछि त्यो कन्जुस पनि पुगेछ। अत्युग्र दान स्थान विप्रान सपत्नीकान तोषयन् तुष्टेषु तेषु सर्वेषु भूयसी दक्षिणामदात। अब त्यो उद्यापन विधि पूर्ण भइसकेपछि चित्रकुण्डले अति उग्र दानहरूले पत्नी सहित भएका ब्राह्मणहरूलाई सन्तुष्ट पार्ने काम गरे, खुसी पारे। तुष्टेषु तेषु सर्वेषु भूयसी दक्षिणाहरू दान गरे। एकदम उग्र हेर्दैखेरि यत्रो दान गरे, किनकि राजाहरूले भने बमोजिम शास्त्र अनुसारको दान गर्नुपर्दछ, त्यसैले किन छुट दिएको रहेछ त भन्छौँ हामी। राजाहरू पनि यही देशका राज्य गर्ने भएकाले राजाहरूका लागि सुनको, चाँदीको, हिराको के के दान गर्नु भनिएको छ। अरू नसक्नेलाई के भनेको छ भन्दा नसक्नेलाई व्रत पुरा गर्नका लागि जे सकिन्छ त्यही गर्नु भनिएको छ। राजा थिए, ब्राह्मणहरूलाई सन्तुष्ट पारे अनि भूयसी दक्षिणाहरू दान गरे प्रशस्त। अनि ती दानहरू दिइसकेपछि के गरे भने तददत्त भूयसी तुष्ट अन्य विप्रागृह अन्ययो। सबै भूयसी दक्षिणा पाइसकेपछि, भूयसी दक्षिणा भनेको चाहिँ यो घर जाने बाटो खर्च, यज्ञ दक्षिणा र भूयसी दक्षिणा दुईटा हुन्छ। यज्ञ दक्षिणा भनेको यज्ञ गर्ने गराउने, यज्ञ गरेका ठाउँको यज्ञ गर्ने आचार्यलाई दिने यज्ञ दक्षिणा हुन्छ भने भूयसी दक्षिणा भनेको अरू आउने ब्राह्मणहरूलाई भूयसी दक्षिणा गरिन्छ र बाटो खर्च समेत दिएर पठाइन्छ। अनि सबैजना गए भूयसी दक्षिणा पाएपछि। अतिलुब्ध कदर यस्तो रुदन्तस्तौ तदग्रत। त्यो लोभी जमिनमा गाडेर धन सम्पत्ति राखेको थियो, धन सम्पत्ति छैन भनेर नाङ्गै भुतुङ्गै त्यहाँ गएर अगाडि आँसु खसायो, गोहीका जस्तो आँसु खसायो। के भन्न लाग्यो भन्दाखेरि विनयावनतो भूत सगदगदमुवाच। एकदम बोल्नै नसक्ने भएर रुन लाग्दाखेरि बोली आउँदैन नि, त्यसै गरी भन्न लाग्यो चित्रकुण्डल वस्येश भगवत भक्ति भासुरः। त्यसैले के भन्न थाल्यो भने चित्रकुण्डललाई भन्न लाग्यो, तपाईँले विधिपूर्वक राम्रोसँग पुरुषोत्तमको व्रत गर्नुभयो, यस पृथ्वीतलमा कहीँ पनि कसैले पनि त्यस्तो विधिले व्रत गरेको छैन। भन्न लाग्यो उसले। के भन्छ भने पुरुषोत्तम व्रतम सम्यक भवता विधिना कृतम न यथा च कृतम केन कुत्रापि पृथ्वी तले। अहिलेसम्म यो पृथ्वीमा कसैले गरेको देखेकै थिएन महाराज, हजुरले यत्रो गर्नुभयो। भवान अद्य कृतार्थोऽसि भाग्यवानसि सर्वथा यतया परया भक्त्या सेवित पुरुषोत्तमः। तपाईँले परम भक्तिले जो पुरुषोत्तमको सेवा गर्नुभयो, त्यो गर्नुभयो, आज तपाईँ कृतार्थ हुनुहुन्छ, म त्यसको एकदम भाग्यवान हुनुहुन्छ। हजुर जस्तो भाग्यवानी को हुनुहुन्छ र? कहिले कहिले कुरा गर्न सिपालु मान्छेले हिजो आज त त्यसै गरी एकदम प्रशंसा गर्छन्, प्रशंसा खोज्ने मान्छेलाई। तपाईँ त सबैजनाले तपाईँको राम्रो भन्छन्, भन्थ्यो भन्थ्यो भन्थ्यो, अन्तिममा ल जानु पर्यो, केटाकेटीहरू पनि त्यसै छोडेर आएको, भाँडा बर्तन त्यसै छ, जानु पर्यो भनेर यसो उठेर अलिक परतिर गएपछि ए एउटा कुरा भन्न आएको थिएँ बिर्सिएछु भनिहाल्नु पर्यो भनेर 2000 रुपियाँ पैसा चाहिएको थियो र आएकी थिएँ, त्यो त मुख्य कुरा त बिर्सी पो हालेको छु भनेपछि अघि प्रशंसा गरेको छ, अब अहिले छैन भन्नु भने नि भएन। हिजो आज लिनका लागि त्यसो गरेको हुन्छन्। यहाँ पनि त्यसै गरी लिनका लागि त्यो कन्जुसले एकदम प्रशंसा गर्यो, हजुर जस्तो भाग्यवान यो संसारमा को छ र? यत्र यत्र मान्छेहरू खुसी भएर गए, दान दिनुभयो, धन्य हुनुहुन्छ तपाईँ। पतिलाई नै देवता ठान्ने माता पनि धन्य हुनुहुन्छ तपाईँकी। धन्यस्व च पिता धन्य माता च पति देवता याभ्याम उत्पादित पुत्र त्वादृशो हरिवल्लभ। जसको हजुर जस्तै छोराहरू पनि छन्, पत्नी पनि त पति वल्लभ पत्नी छन्। अनि यस्तो हजुर हरिभक्त छोरो जसको छ, यस्तो पाउनुभयो, तपाईँभन्दा धन्य को हुन सक्छ र? प्रशंसा गर्न लाग्यो कन्जुसले। अझ के भन्दैछ भन्दाखेरि, अहो त्वया महत् कर्म कृतमेतन्न संशयः अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा न ददामि कथं मह्यं भाग्यहीनाय भूरिदः। दृष्टा हि तापकी पूजा चकितोहं विशाम्पते। हजुरको यो एकदम पूजा देखेर सबैजना चकित भए, म त कति चकित भएँ, आश्चर्यचकित भएँ। यत सेवना दवाप्नोति एकामुष्टिकं फलम। यसको पुण्यको फल यो लोकमा र परलोकमा वर्णन गरेर पनि सकिँदैन। तर हजुरले सारालाई दिनुभयो, ब्राह्मणहरूलाई धन दिनुभयो, वस्त्र कपडाहरू दिनुभयो, गाई दान गर्नुभयो, सुन दान गर्नुभयो। न ददामि कथम मह्यं भाग्यहीनाय भूरिद। म पनि एउटा ब्राह्मणको छोरो, भाग्यहीन भएको छु, के भएर ब्राह्मणको त छोरो हो नि, मलाई चाहिँ किन दिनुहुन्न, मलाई पनि केही दिनुहोस् माग्न लाग्यो। यति विज्ञापितस्तेन तस्मै धनमलादशो। त्यस पछाडि यसरी विज्ञापन गरी गरी मागिसकेपछि अनि ती चित्रकुण्डलले केही धन पनि दिए। तदगृहीत्वा करोद विप्रो धनं भूमिगतं मुदा। त्यो धन सम्पत्ति लिएर गयो, लगेर जमिनभित्र गाडिदियो। भक्त वत्सल भगवानको जय। दिनीले त दियो बिचरा, पान र पक्वान थाहा नपाउने अनि यो श्रीखण्ड र खुर्पाको बिण चाल नपाउनेलाई के गर्नु र? त्यो पुरुषोत्तम महिनामा गरेको पुण्यको प्रभावले गरिकन बाँकी रहेको धन सम्पत्ति थियो अलिकति लगेर यसो शरीरमा राखेको भए पनि त विचार फिर्थ्यो होला नि, जमिनमा गाडिदियो बिचरा। तत्र अनेन महापूजा दृष्टा श्री पुरुषोत्तमी पुरुषोत्तम धनलोभेन संस्तुतः। धनका लोभले गरिकन पुरुषोत्तम महिनामा ती चित्रकुण्डलले गरेका पुरुषोत्तम महिनाको उद्यापनको प्रशंसा गरेकाले त्यो बाँदर भएर जन्म्यो। पूजा दर्शन महात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभ कृतादापि मृगतीर्थमुपागतः। पूजा गरेको देख्यो, दान दिएको देख्यो, पुरुषोत्तमको महिमाको वर्णन सुन्यो अनि पुरुषोत्तमको स्तवन गर्यो। पुरुषोत्तम भगवान जस्तो अरू हुने रहेछ, हजुरले जस्तो पुरुषोत्तमको सेवा कसैले पृथ्वीमा गर्दैन भनेर यसरी स्तवन पनि गर्यो धनका लोभले गरिकन। त्यसै कारणले गर्दाखेरि हे नारद मुनि, त्यो कन्जुस प्रेत योनिबाट मुक्त भएर गइसकेपछि मृग तीर्थमा बाँदर भएर जन्म्यो। सुतौवाच दर्शनात् स्तवनात् वापि धनलोभा भोकृतादपि दुष्टशाखा मृगस्यापि जातं सत्तीर्थ सेवनम्। सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यमा रहने ऋषि महर्षिहरू हो, दर्शन स्तवनात् वापि दर्शन गर्दाले स्तुति गर्नाले धनको लोभले भए पनि दुष्ट शाखा मृगस्यापि जातं सत्तीर्थ सेवनम्। त्यसै कारणले पुरुषोत्तमको सेवा गरिएकाले यो अत्यन्त पवित्र मृग तीर्थमा बाँदर भएर जन्म्यो। किं पुनः श्रद्धया कर्तुं दर्शनस्त तव नेदिज पुरुषोत्तम देवस्य सपत्नीकस्य सादरम्। यसरी यस्तो गर्दा त त्यो कन्जुसले लोभ, धनका लोभले गर्दा त यत्रो पुण्य क्षेत्रमा बाँदर भएर जन्म्यो भने श्रद्धाले युक्त भएर पति पत्नीले गर्यो भने त्यसको कति पुण्य होला, यसमा गणना गरेर सकिँदैन। पुरुषोत्तम देवस्य सपत्नीकस्य सादरम। नारद उवाच, नारदजी भन्नुहुन्छ, सुशीतल जले ब्रह्मन् स्निग्ध छाय मनोहरे सवृक्ष मण्डितोरण्ये तदस्थिते कारणं वद। नारदजी भन्नुहुन्छ, हे नारायण भगवान, मेरा कान्ता अझै पनि प्यासा छन्, अझै मलाई एउटा प्रश्न आयो, म सोध्दछु हजुरलाई भनेर सोध्नुहुन्छ। त्यो ठन्डा जलमा टम्म मिलेको बाक्लो छाया, असल रुखहरूले शोभिएको मनोहर जङ्गलमा उसले रहन पाउने कारण पनि केही होला, बताइदिनुहोस् न भनेर यसरी बताइदिनुहोस् न भनेर सोध्नुभयो। नारदले सोध्नुभयो। श्री नारायण उवाच, नारदजी पनि खुसी हुनुभयो, किनकि असल असल शिष्य भेटिसकेपछि गुरुजीलाई भन्न कुनै अप्ठ्यारो हुँदैन। यत्रो जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै वर्गको होस्, असल जिज्ञासु भनेर आइसकेपछि त्यो असल शिष्य हुन्छ। त्यो सबै जात वर्ग धर्म सबै त्यसलाई त्यसको सुशीलताले मेटिदिने काम हुन्छ। अनि त्यो नारायण भगवान भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नग अत्रास्ति कारणं किञ्चित् श्रवणात् पापनाशन।
हे नारदजी, तिम्रो माध्यमबाट संसारलाई सुनाउनु पर्ने कारण छ। यो एकदम एकदम तिमीलाई यसको कारण बताउँछु, अत्यन्त सुन्नुपर्ने कारण छ। के छ त भन्दाखेरि विभीषणादिते तेन राक्षसानावसेविता ततोपन्ये प्रविष्टा सा जानकी स्वीकृता धुना। अत्रास्ति कारणं किञ्चित श्रवणात् पापनाशनम। एउटा कारण छ, सुन्दैखेरि पनि पाप नाश गर्ने खालको छ हे नारदजी भन्नुभयो। अनि के छ भन्दाखेरि जो सुन्दाखेरि पनि निर्मल भएका, सुन्न इच्छा भएका तिमीलाई त्यो सबै कुरा भन्दछु, एउटा कारणसहित भन्दछु, त्यो पनि सुन भन्नुहुन्छ। सर्व सम्पत्ति दिने, पुण्यको फल दिने दशरथका पुत्र रामले विशाल समुद्रमा पुल बाँधेर दुष्ट रावणलाई मार्ने काम भएका थिए। यहाँ के भनिन्छ भन्दाखेरि विभीषणादृते तेन राक्षसा नावशेषिता ततो वन्य प्रविष्टा सा जानकी स्त्रीकृता धुना। त्यसबेला विभीषणलाई छाडेर कुनै राक्षस बाँकी राख्नु भएन भगवान श्रीरामले। सारा लङ्कालाई जलाइदिने काम गर्नुभयो हनुमानले, सुनै सुनको लङ्का जलाइदिनु भयो, सबै ठाउँमा ठुटाइ ठुटा बनाइदिनु भयो जलाएर। भगवान श्रीरामले पनि विभीषणको घर छोडेर एका विभीषण गृह कर छौ भनेर विभीषणलाई छोडेर सबैलाई जलाइदिनु भयो। त्यसबेला ततो वन्य प्रविष्टा सा जानकी स्त्रीकृत अधुना। त्यसपछि आगोमा पसेर बाँचिएकी, आगोमा पसेर जाँचिएकी ती जानकीलाई अनि मात्र भगवान श्रीरामले स्वीकार गरेर लिनुभयो। आगोमा जाँच्नलाई आगोमा राख्नुभयो। लङ्कामा रावणले लगेकी रावणकी पत्नी भनेर हेला गर्लान्, हिंसा गर्लान्, फेरि रामले लिएर आउँदाखेरि दोष लाग्छ भनेर भगवान श्रीरामले आगो बालेर, उधुमको आगो बालेर सीतालाई त्यही आगोभित्र हाल्नुभयो। सीता चाहिँ श्रीराम श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीराम राम भवताग्रज राम राम। सीताजीको यही मन्त्र थियो आगोमा बस्दाखेरि पनि। फेरि रावणका बदले अब फेरि त्यस पछाडि त्यस्तो छ, चतुर्मुख महेशान पुरन्दर पुरस्सरै दशवक्त्र प्रापे प्रयस्ते रामत्वं दशवक्त्र वध प्रीतेर हे राम त्वं वरं वृणु। ब्रह्माजीले चतुर्मुख ब्रह्माजीले पुरन्दर भनेका, त्यस पछाडि रावणलाई वध गरिसकेपछि ब्रह्मा विष्णु इन्द्र सबै देवताहरूले स्तुति गरिएका रामलाई भगवान वरदान माग्नुहोस् भनेर ब्रह्माजीले भन्नुभयो। ब्रह्माजीले पुरन्दर पुरसरै सबै देवताहरूका सामनेमा भन्नुभयो। अनि इत्युक्तो ती वदद रामो भक्तानाम भयङ्कर सुरश्रुतवद् वाक्यम यदि देयो वरोधुना। भगवान श्रीरामले लङ्काबाट भगवानले वरदान माग्नुहोस्, यत्रो यो पृथ्वीको भार हरण गर्ने काम गर्नुभयो, लङ्काको रावणलाई समाप्त गरिदिएर सारा दुनियाँका पशु प्राणीहरूलाई हित गर्ने काम गर्नुभयो, वरदान माग्नुहोस् भनेर वरदान माग भनेर भन्दा ब्रह्माजीले भन्दाखेरि भगवानले साँच्चै वरदान दिनुहुन्छ भने मैले मागेको दिनुपर्छ भन्नुभयो। अत्र ये वानर असुरा रक्षिभिर्नियतस्ततै सञ्जीवय ततानासु सुधावृष्टा ममाज्ञया। यी बाँदरहरू, यी जाम्बवान, यी बाँदरहरू, हनुमान जस्ता बाँदरहरूले मलाई यत्रो छारो समुद्र तरेर लङ्कामा गएर रावणलाई वध गर्न ठुलो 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 सहयोग गरेका छन्। अत्र ये बानरासुरा रक्षिभिर्नियतस्तते, त्यत्रा ठुल्ठुला राक्षसहरूका, डरलाग्दा राक्षसहरूका भयबाट बचाउने काम पनि यिनीहरूले गरे। सञ्जीवय ततानासु सुधावृष्टा ममाज्ञया। अनि मेरा आज्ञाले हजुरहरूले ती मरेका बाँदरहरूलाई सुधावृष्टि गरिदिनु होला, ती मरेका जति पनि छन् तिनीहरूलाई बिउजाइदिने काम गर्नुहोला, तिनीहरूलाई मेरो आज्ञाले चाँडै नै अमृत पिलाएर बचाइदिने काम गर्नुहोला। पहिलो कुरा मैले यो मागेँ हजुरसँग। भगवान श्रीरामले भन्नुभयो सञ्जीवय तानासु सुधावृष्टा ममाज्ञया तथेत्युक्ता सुधावृष्टा बानरान समजीवयन्। भगवानले त्यसै गरिदिनु भयो, अमृत वर्षाइदिनु भयो र सबै मरेका बाँदरहरू जस्ताको जस्तै भक्तवत्सल भगवानको जय हो भन्दै भन्दै सबै त्यहाँ सुतेर उठे जस्तै उठे। चतुर्मुखमय शान पुरन्दर पुरस्सर तथा सञ्जीविता सर्वे बानरा जलशालिनः अडुढौकन् रामभद्रे चिरं सुप्तोथिता इव। देवताहरूले अमृत वर्षाएर बाँदरहरू जस्ताको जस्तै धेरै बेरसम्म सुतिएछ भनेर उठे जस्तै उठे। त्यस पछाडि लडाका सबै बाँदरहरू जीवित गराएर धेरै धेरै बेरसम्म सुतेर उठे झैँ देखिने भएका ती बाँदरहरूलाई के भन्नुभयो भने भला आदमी ती बाँदरहरू रामका वरिपरि आएर टक्रा टुक्रो बस्ने काम गरे।
अनि तथेत्युक्ता सुधा वृष्ट्या वानरान् सरः तथा सञ्जीविता सर्वे वानरा जलशालिन अडुढौकन् रामभद्रे चिरं सुप्त स्थिरा इव। अत पुष्पकमारुह्य वानरान् वानरान् सर्वतः स्थितान्। भगवान भन्दै हुनुहुन्छ यसरी लङ्काको कुरा हो महाराज युधिष्ठिर, ए नारदजी महाराज, यो लङ्कामा यस्तो भएको कुरा छ। त्यसैले भगवान ब्रह्माजीले वरदान माग्यो भन्दा भगवान रामले वरदान माग्नु भएको छ। अथ पुष्पकमारुह्य वानरान् सर्वतः स्थितान्, पुष्पक विमान आयो, सबै बाँदरहरू त्यसमा बसे। अजिगमत सपत्नीक प्रसन्न मुख पङ्कज, भगवान श्रीराम पनि सबै बाँदरहरूलाई पुष्पक विमानमा राखेर आफ्नी पत्नी सीतालाई अग्निमा जलाएर एकदम सतीत्व बचाएर राखेकी सीतालाई लिएर फर्किने काम गर्नुभयो। अनि भन्नुभयो श्रीराम वाच, हे सुग्रीव हनुमन्तौ हे तारात्मा जाम्बवान मित्र कार्यसुतं सर्वं भवद्भिः सर्ववानरैः। सबै बाँदरहरूलाई भालुहरूलाई राखेर भगवान श्रीरामले भन्नुभयो, के भन्नुहुन्छ भने हे सुग्रीव, हे हनुमान, अनि अरू पनि हनुमानका वरिपरि रहने हे बाँदरहरू हो, हे तारात्मज ताराका छोरा हे जाम्बवान, मित्र कार्यकृतं सर्वं भवद्भिः सर्ववानरै, सबैजना मिलेर एउटा मितको काम सम्पन्न गरिदिनु भयो। मलाई मित सम्झेर सबै काम परिपूर्ण गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ। आज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरानितः भवद्याज्ञापिता सर्वे यथेष्टं यान्तु ते यतः। तपाईँहरूले दीर्घ जीवन बाँच्नुहोला। अब सबै बाँदरहरू यहाँबाट जता जता मन लाग्छ तपाईँहरू आफ्ना खुसीले यति दिनसम्म मैले बाँधेर राखेँ, यति दिनसम्म मैले जे जे भने त्यही त्यही गर्नुभयो, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। भवन्तो वानरानित भवद्याज्ञापिता सर्वे यथेष्टं यान्तु ते यतः। तपाईँहरूलाई जहाँ जहाँ मन लाग्छ, जता जता मन लाग्छ त्यतै त्यतै जानुहोस्। यत्र यत्र वने गयते मामका दीर्घ जीविन, जुन जुन जङ्गलमा गएर तपाईँहरू एकदम दीर्घ जीवन भएर बाँच्न सक्नुहुन्छ। वनमा जहाँ जहाँ बस्छन् त्यहाँ त्यहाँका वृक्षहरू फलफुलले, अब फेरि भनिदिनु भयो भगवान्ले, जहाँ जहाँ बस्छन् बसन्ती बानरास्तत्र वृक्ष पुष्पफलान्वितः। मैले छोडेका बाँदरहरू, यी बाँदरहरू आजदेखि जहाँ जहाँ जुन जुन वनमा बस्छन् त्यहाँ अत्यन्त पवित्र जलाशयहरू हुन्, फलफुलले युक्त भएका एकदम बगैँचै बगैँचा भएका फलफुलका बोट बिरुवाहरू हुन्। नद्यौ मृष्ट जलावाथ शीतलम सुभगम सरह, अत्यन्त पवित्र जल भएका तलाउहरू हुन्। न केपि धर्षयिष्यन्ति सर्वे यान्तु ममाज्ञयाः, कसैले पनि यिनीहरूलाई मेरा आज्ञाले कसैले पनि यिनीहरूलाई रोकटोक नगरून्, त्यो सुशीतल जलहरू पवित्र फलहरू खान पाउन् यिनीहरूले भनेर भगवान श्रीरामले यसरी वरदान माग्नु, ब्रह्माजीले तथास्तु भनेर दिनुभयो। अब यतो अतो राम प्रभावेण याता वानर जातयः तत्र नद्यो मृष्ट जला सरस सुभगं वने ते न केपि धर्षयितन्य। त्यसैले अतो राम प्रभावेण, रामको प्रभावले गरिकन बानर जातिहरू जहाँ जहाँ हुन्छन् त्यहाँ एकदम रसिला जलका कुण्डहरू हुन्छन्, रसिला रसिला फल फल्ने वनस्पतिहरू हुन्छन्। लसत लसत फला महावृक्ष पुष्प पल्लव संहिता, लहराहरू हुन्छन्, बोट बिरुवाहरू हुन्छन्, एकदम सुख दिने खालका अत्यन्त पवित्र वनहरू हुन्छन्। परन्तु सुख दुःखानि प्राक्तना दृष्ट जहानि च, र सुख दुःख भनेको कुरा चाहिँ उसको पूर्व जन्ममा लिएर आएको कर्म भोग्नु पर्दछ। यत्र यत्र वसे जन्तु तत्र तत्र तसो तत्र तत्रो शयन्ति, जहाँ जहाँ प्राणीहरू वास गर्छन् त्यहीँ त्यहीँ भाग्य साथै जान्छ। नभोगिकन कर्म नाश हुँदैन, नभोक्तम क्षयते कर्म यति वेदानुशासनम। कर्मलाई त भोगेपछि मात्रै समाप्त हुन्छ। हे नारदजी महाराज, कर्म भोग्नु पर्दछ, वेदको नियम नै हो। अब नारायण भन्नुहुन्छ, श्री नारायण उवाच, हे नारदजी, यसै भएर अथासौ बानरास्तत्र बवृधे सर्वतोपमः। नारदजी भन्नुहुन्छ, नारायण भन्नुहुन्छ, अनि त्यो लोभी बानर पनि त्यसै वनमा पर्वत समान बढ्दै गयो, बढ्यो र ठुलो भोक प्यासले व्याकुल भएर वन वनमा घुम्ने काम गर्यो। बृहद क्षुत्रिड समायुक्तो लोलुपे व्याचरत वने जन्म तस्तश्च वक्ते भूत पीडा पित्त समुद्भव यया श्रिक व्यचपते वक्र व्रणतश्च दिवानिशम्। अब ठुलो भयो, खानु पर्यो, जङ्गलमा एउटा रुखबाट अर्को रुखमा, अर्को रुखबाट अर्को रुखमा हिँड्थ्यो। तर फल चोरी गरेर खाएको कारणले त्यसको मुखमा घाउ खटिरहेको थियो। अनि एउटा रुखबाट फल टिपेर खान खोज्थ्यो। जन्म तस्य वक्रे भूत पीडा पित्त समुद्भवा। मुखमा घाउ भयो, पित्तले युक्त भयो, खान केही पनि भएन। अनि भोक प्यासले यताउता कुद्न लाग्यो। ययाश्रिक जपते वक्त्र व्रतश्च दिवानिशम। केही फल खानु पर्यो भनेर रुखबाट टिप्ने गर्दथ्यो। टिपिसकेपछि यसो मुखतिर त लग्थ्यो बिचराले, मुखमा घाउ चर्याउँथ्यो, चर्याएर खपी नसक्नुहुन्थ्यो। अनि दिनभरि तडपिँदै तडपिँदै त्यो टिपेको फल भुइँमा फालिदिन्थ्यो। अत्यन्त वेदनाविष्टो नाकतुम तस्तु किञ्चन, केही खान पनि सक्दैन थियो। सच बानर चापल्यात द्रुमेभ्य सत्फलानि च। मिठो फल खान्छु भनेर एकदम चर्याइरहेको मुखमा एकापट्टिबाट खानु पर्यो भनेर टिपेर ल्याउँथ्यो। हे नारदजी महाराज, फेरि पनि मुखमा लगेर यसो टोक्न खोज्थ्यो, चर्याएर खपी नसक्नुहुन्थ्यो, भुइँमा फालिदिने काम गर्थ्यो। असल मिठा फलहरू हुन्थे। लुनीय वदना व्यासे नीत्वा तुल्याज्य भूरिस ते नैकत्र पीडया सातुम सक्तो वानरा क्वचित। अब लिएर आउँथ्यो, लिएर आएर खान हुँदैन थियो, तल बाटोमा खसाइदिन्थ्यो। बाटोमा कति राम्रो फल रहेछ भनेर बाटुवाहरूले खाने गर्दथे नारदजी महाराज। नैकत्र पीडया स्थातुं सक्तोसो वानर क्वचित। दुःखले पीडित भएको, मुखमा घाउ भएको छ, चरिआएको छ, यता र उता त कुछ एक ठाउँ बस्यो भने नि अयार आतो हुन्थ्यो, कहीँ पनि स्थिर भएर बस्न सक्दैन थियो। कवि बाँदर त्यतिकै पनि चञ्चल हुन्थ्यो, यता र उता कुद्ने गर्थ्यो। मुखमा त घाउ थियो, खुट्टा ठिकै थिए। एउटा वृक्षात् वृक्षान्तरम गच्छेत गच्छन् मुने मृत्युं सुखावहम। कहीँ सुख प्राप्त हुन्छ कि भनेर हे नारदजी यता एउटा रुखबाट अर्को रुख, अर्को रुखबाट अर्को रुखमा हुन्थ्यो, कतै पनि सुख थिएन। कदाचित कदाचित पतद भूमौ बिलालापाति दुखित। एक दिन त मुखको घाउको पीडाले गरिकन उसका हात खुट्टा पनि लागेनन्। एउटा रुखबाट अर्को रुखमा फुत्त फाल हान्न खोजेको के थियो, जमिनमा डङरङ तल पानीको इनारमा पछारियो। अनि अरुर्द भग्न गात्रो छ निरभ्रष्टो तथा जस। त्यस्तै खटिराका रोगले दुखेका सबै दाँतहरू पनि झरे। पूर्वजन्ममा गरेका पापले यस्तो दुःख खप्नु पर्यो, दाँतहरू सबै भयो, छटपट्याउन थाल्यो। सधैँभरि भोकै भोकले रहँदा रहँदै दैवसँगले श्री पुरुषोत्तम महिना आएछ। त्यस पुरुषोत्तम महिनामा असौ क्षुत्रेण समाविष्ट सदेहो गलन्मुख पेतुर दन्तास्तथा सर्वे व्रणरोगोति पीडित। पूर्वजन्मकृत पापम दुःख पाप देवम दुःखमजी जगमगमत। पूर्वजन्मको दुःखको पाप यो जन्ममा भोगिराखेको छ बिचरा बाँदर भएर। एवं प्रवर्तमान छ निराहार नित्य छ। यस्तै गरेर निराहार दिनै पछि बस्यो। दैव योगादशमा गच्छन् मास श्री पुरुषोत्तम। दैव योगले गरिकन पुरुषोत्तम महिना आएको रहेछ। तस्मिन् अपि तथैवास्ते शीतवात आदि पीडित। भोक प्यासले युक्त भएर खाँदै नखाइकन त्यही कुण्डमा पानी, कुण्डमा आदि डुबिएको छ, शीतल हुन्छ कि भनेर पानीमा चोबलिँदै निस्किँदै गर्यो। दैव संयोगले पुरुषोत्तम महिना बितेछ। कदाचित बहुले पक्ष विचरण गर्ने बने। अब त्यस पछाडि यसै गरी दैव संयोगले पुरुषोत्तम महिना आएको रहेछ। पुरुषोत्तम महिनामा पनि त्यसै गरी पहाडी जाडो बतासले युक्त भएको थियो, एकदम थरथरी काम्दै गरेको थियो, दुःख पाएको थियो। कुण्डको नजिकै पुगेर पनि डिलमुनिको पानी पिउन सकेन, दुःखले युक्त भयो। तस्मिन्नपि तथैवास्ते शीतवात आदि पीडित कदाचित बहुले पक्षे विचरण गहने बने। त्रिसित कुण्ड निकटे नासक नोत पानुमामृतम। पानी खान सक्दैन, त्यो कुण्डको छेउमा पुग्यो, रुखमा हिँड्न सक्न छोड्यो, अब दुःखले आकुल व्याकुल भयो। क्षुधाविष्टोपि चापल्यात तत्रोचैर वृक्षमा रुहत। भोक लाग्यो, अत्यन्त भोक खप्न सकेन, फेरि पनि वृक्षमा रुखमा चढ्यो। वृक्षा वृक्ष तल गच्छ, एकदम धैर्य गरेर एकदम बलपूर्वक एउटा वृक्षबाट अर्को वृक्षमा जाँदै गयो। अनि कुण्डमा मापेदत वृक्ष वृक्षान्तरम गच्छन् मध्ये कुण्डमा पीत पतत। एउटा रुखबाट अर्को रुखमा यसो हाम फाल्ने भएको थियो, कुण्डमा डुबो, कुण्डमा झम्लङ्ग खस्यो। सचिराय निराहार सदद इन्द्रिय जर्जर निर्मल शिथिल प्राण कुण्ड प्रान्तमुपाश्रित। एकदम जर्जर थियो, भोक प्यासले युक्त भएको थियो, अनि घाउ खटिराले गलेको शरीर थियो, निर्मल शिथिल प्राय एकदम अत्यन्त शिथिल भएको थियो, इन्द्रियहरू शिथिल भइसकेका थिए। अनि एवं दिनानि चत्वारि दशमी दिनतः कपे। 4 दिनसम्म यसै गरी त्यो बाँदर त्यही पानीमा डुबिराख्यो। गतानि लुण्ठत कुण्डे मासे श्री पुरुषोत्तमे पञ्चमे दिवसे प्राप्ते मध्यम दिन गते रवो। 4 दिनसम्म यसै गरी त्यही पानीमा डुब्दै डुब्दै गयो। पाँचौँ दिनको दिन भएको थियो। हे नारदजी महाराज, व्यसुपपात तत्तीर्थे तोयान किन्न वपुः कपि। पानीले सारा जिउ नितुक्क भएको त्यो बाँदर त्यसै तीर्थमा प्राण रहित भएर लड्यो। त्यहाँ 5 दिनका दिन लडीबडी गर्दै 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 थियो। पुरुषोत्तम महिनाको दशमीका दिनदेखि त्यस कुण्डमा लडीबडी गर्दै गर्दै 4 दिन त्यसै गरी बिते। 5 दिन लागेपछि सूर्य बीच आकाशमा मध्य दिन भएको थियो। व्यसुपपात तत्तीर्थे तोय किन वपुः कपि। अब तोय किन्न वपुः कपि अरे त्यो मध्य दिन भइसकेपछि पानी पनि यसो खान के लागेको थियो, खान त सक्दैन थियो बिचराले। अनि त्यहाँ मर्ने बेलामा पुग्यो। आकाशमा मध्य दिन भयो, पानीले सारा जिउ नितुर्क भएको त्यो बाँदर त्यसै तीर्थमा प्राण रहित भएर डङरङ्ग पछारियो। व्यसुपपात तत्तीर्थे तोय किन्न वपुः कपि सतम देहम समुत्सृज्य विनिर्धूतमलाशयः। त्यो बानरमा पूर्वजन्मको कन्जुस ब्राह्मण बाँदर भएको थियो, त्यो पानीमै त्यो पाँचौँ दिनमा पुरुषोत्तमको पाँचौँ दिनमा मृत्यु भयो। सद्यो दिव्य वपुः प्राप दिव्याभरण भूषित इन्दिवरसम कोटि गन्धर्व सुन्दरम। त्यस पछाडि त त्यो मरेको बाँदरका छेउमा एकदम झलझलाउँदो दिव्य शरीर भएको दिव्याभरण भूषित अलङ्कारहरू दिव्य चार बाहु हुने एकदम वनमाला लगाएका भगवानहरूको झलक्क प्रकट भयो। भक्त वत्सल भगवानको जय। अनि इन्दिवर दल श्यामम भनेको एकदम पुरा चन्द्रमाको पूर्णिमाको चन्द्रमाको सुन्दरता जस्तै सुन्दर भएको, कोटि गन्धर्व सुन्दर हजारौँ कामदेवको जस्तो सुन्दर शरीर भएको, पुरद्रत किरीटम च सुचारु झज कुण्डलम, एकदम मकराकृत कुण्डलहरू लगाएको अथवा गोहीका आकार भएका कुण्डलहरू लगाएको, रत्न किरीटहरूले झरीझुट्ट भएको, लसत्पीठ परम पुण्यम एकदम पहेँलो कपडा बेर्ने, अनि रत्न पुण्यम रुद्ररत्न कटिमेखलम अत्यन्त पवित्र पवित्र वस्त्रहरू धारण गर्ने भगवान जस्तै लसत केयूर वलयम एकदम केयूर कङ्कणहरू सबै मुद्रा आहार मुद्रादि शोभितम एकदम विभिन्न किसिमका गरगहनाहरू लगाएर भगवान पुरुषोत्तम जस्तो हुनुहुन्थ्यो त्यस्तै नील भगवान प्रकट हुनुभयो। नील कुचित सुस्निग्ध चिकुरावृत सम्मुखम एकदम पुरा औँठीहरू हारहरू विभिन्न किसिमका घुङ्ग्रिएका, चिकुरावृतम भनेको घुङ्ग्रिएका एकदम चिल्ला कपालहरू भएका। तदानी मागमच्छो शीघ्रम विमानम वैष्णवाश्रितम। त्यही मरेको बाँदरका छेउमा त्यो विमान आइपुग्यो र वैष्णवाश्रित थियो, ती भगवानका दूतहरू थिए, पार्षदगणहरू थिए, त्यहाँ आइपुग्यो। त्यस पछाडि त्यहाँ विमान आइपुग्दा त के भयो भन्दाखेरि भेरी मृदङ्ग पटह वेणु वीणा बृहत स्वनम नृत्य वेदाङ्गनाम दिव्यम गायत गन्धर्व किन्नरम। त्यहाँ अप्सराहरूले गाउन लागे, नाच्न लागे, देवाङ्गनाहरू नाच्न लागे, जय जयकार भयो। भेरी मृदङ्ग बज्न लागे, शङ्ख घण्टाहरू बज्न लागे, गायक गन्धर्व किन्नर गन्धर्वहरू किन्नरहरू गाउन लागे। तन्निरीक्ष महाभाग दिव्य देहधर कपि, तन्निरीक्ष महाभागो दिव्य देहधर कपि। त्यो बाँदर पनि मृत्यु भएको बाँदर पनि त्यहाँ दिव्य रूप धारण गरेर अगाडि बस्न लागे। विस्मयं परमं यातो महापापस्य मे कुतः एतत् पुण्यमतश्चैव योग्यं वैमानिकं सुखम्। विमानमा आऊ बस भनेर पार्षदगणले भने, मैले के त्यस्तो पुण्य गरेको थिएँ र म त कन्जुस भएर जीवनभरि पाप गरेको थिएँ, मैले के त्यस्तो पुण्य काम गरेर यहाँ बस्छु, मलाई बस्न योग्य छैन प्रभु भनेर हात जोड्यो। अथ काचित् तदुपरि ददार छत्रमिन्दुवं चक्रतुस्तामरे तस्य केचिदप्सरसौ मुदाः। अनि त्यस पछाडि विमान सम्बन्धी सुख ठुलो अपराधी मेरा लागि कसरी आइलाग्यो, म यहाँ बस्दिनँ, साह्रै छक्क पर्यो। यत्तिकैमा कुनै अप्सराले उसका उसमाथि चन्द्रमाको कान्ति जस्तो सेतो छाता उडाएर अनि झन्झलाकार छाता उडाएर चम्बर हाँक्न लागिन्। पानी हातमा लिएर टक्राइरहेकी थिइन्, पानी दिइन्। यस्तो विस्मयं परम यातो अथ काचिदुपरि ददार छत्रमिन्दुकं चक्रतुष्टमरे तस्य केचिदप्सरसौ मुदा। चमर हाँक्दै गरिन्, पानी दिने काम गरिन्। काचित ताम्बुल हस्ता च नन्द्रितुष्टाप्सरा पर, कसैले पान ताम्बुलहरू ल्याएर खाऊ, खानुस् खानुस् महाराज भनेर खान दिए। काचित भृङ्गारकम हैमम सर्दुनिवार रिसंवृतम, हर्षपूर्वक कसैले यस्तै गरी अप्सराहरू कसै कसैले चाहिँ गङ्गाजलले पानी भरिएको घडा दिए, पानी पिलाए, हातमा लिएर अगाडि कोही कोही उभिराखे, गान बजानहरूमा तल्लीन भए कोही कोहीहरू यतै विस्मयम यसरी गर्न लागे सबैतिर। त्यहाँ काचित भृङ्गारकम हयमम, कोही एकदम ठुलो भृङ्गारकम भनेको चाँदीको कलश लिएर, सुनको कलश लिएर स्वधुनि समृतम त्यहाँ लिएर एकदम वरिपरि जल छर्किँदै एकदम शीतल बनाउन लागे। हस्ते कृत पुरस्तस्तो गीतवादी तत्परा, हातमा लिने काम गरे, फुल लाजा अबिरहरू छरे, कोही गाउने भए, नाच्ने भए, तल्लीन भए, बजानमा तल्लीन भए, सबैजना गीतवादी वाद्यादि तत्परा, सबैजना गीत बजाउने भए, गाउने भए, नाच्ने भए। एवं वैभवमालोक्य चित्रन्यस्त इव भवत। यस्तो देखिसकेपछि, यस्तो ऐश्वर्य देखेर त्यो मरेर दिव्य देह भरेको बाँदर चाहिँ बिचरा एकदम एकटक भएर एकदम मूर्ति जस्तै भएर हेर्न लाग्यो। केन पुण्य मम पुण्यस्य दुर्मते, केन पुण्येन मा पुण्य किमे तत् केन पुण्येन मम पुण्यस्य दुर्मते। छक्क पर्यो, यो उल्का के भएर भयो होला, यस्तो आश्चर्य के भएर भयो? म त बाँदर थिएँ, म कन्जुस थिएँ, दुष्ट पापी, मेरो कुन पुण्यले यो आइलाग्यो? मेरो कुनै पनि पुण्य छैन, म दुर्मतिका लागि यस्तो के भयो? नास्ति मे सुकृतम किञ्चित येन यामि हरे पदम। मैले केही पुण्य गरेकै थिइनँ, हरि भगवानको यो विमानमा चढेर वैकुण्ठमा जाने के गरेँ? नारायण भन्नुहुन्छ, इत्थं तर्कयतो बृहत सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मृत चेतसो हरिभटो ज्ञात्वास्य हर्दं परं बद्धाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतु कवे जानो स त्यक्ता पर संस्थितम्। यसरी आश्चर्यले युक्त भइराखेको बाँदरका सामनेमा हे नारद मुनि, त्यो भगवान नारायणले भन्दै हुनुहुन्छ, यस्तो तर्क गर्दा गर्दै ठुलो सुखको खानी भएको दिव्य विमान अगाडि देखेर आश्चर्यचकित परेको, छक्क परेको त्यो बाँदरबाट दिव्य रूप भएको त्यो कन्जुसको हृदयको भित्री भाव जानेर हरि भगवानले दुईवटा अनुचरलाई पठाउनु भयो। सामनेमा विनयपूर्वक दुवै हात जोडेर अञ्जुली बाँधेर, हे भक्त वत्सल, हे भगवानका भक्त, आउनुहोस्, पदार्पण गर्नुहोस्, हजुरको यो विमान हो। गोडामा ढोगेर बाँदरको जन्म त्यागेर दिव्य शरीरधारी अगाडि रहेको त्यो सुन्दर सुन्दर दिव्य पुरुषलाई ती दुवै पार्षदहरूले विमानमा ल्याएर राख्ने काम गरे। अनि भक्तवत्सल भगवानको जय होस्। नारायण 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 बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। यसरी भगवानको हरिभजन गर्दै गर्दै दिव्य विमानमा चढेर स्वर्गलोकमा भगवानका धाममा लिएर जाने काम गर्नुभयो भगवानले भनिकन सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई माध्यम बनाएर संसारलाई सुनाउनु भएको कथा। भगवान नारायणले नारदजीलाई मलमा पुरुषोत्तम महिनालाई लिएर गइसकेपछि त्यही ठाउँमा सुनाउनु भएको कथालाई मैले पनि यो सानो माध्यमबाट यहाँहरू सम्मुख सुनिदिनुहुन्छ भनेर सुनाएँ। कसैले मध्यरातमा पनि सुन्दै हुनुहुन्छ, कसैले यो आफ्ना काम धन्दाहरूलाई थाती राखेर सुन्दै हुनुहुन्छ। त्यसको लागि हृदयदेखि साभार प्रकट गर्दै धन्यवाद दिँदै भगवानमा भक्ति बनोस्, सुख सम्पत्ति प्रदान होस्, कसैले रुनु नपरोस्, दुःख देख्नु नपरोस् भन्दै मैले यहाँहरूलाई सुनिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनल्यदल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। जय हो।